안녕하십니까, सबैजनालाई नमस्कार। म चाहिँ दीप एजुकेसनबाट कोरियन भाषा प्रशिक्षक कमल खनाल। तपाईँहरूको लागि म सेट 3 लिएर फेरि उपस्थित भइसकेको छु। आज तपाईँहरूले हाम्रो दीप एजुकेसनमा दिनुभएको स्टुडेन्टहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो एन्सर सिट लिएर अगाडि बस्नुहोला। नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ क्वेसनहरूलाई एक ठाउँमा पज गर्दै यहाँनिर रोक्दै चाहिँ हेर्नुहोला है। अनि हामी सेट 3 तर्फ लागौँ। एक नम्बरको हेर्नु त के गरिरहेको छ। ठाउँ भनेको तलको, खुरीमूल भनेको चित्रलाई, फोगो भनेको हेरेर, माझ्नु भनेको मिल्ने, थाना भनेको शब्द, ना भनेको अथवा मुन्जाङ्गुल भनेको वाक्यलाई खोरु सिप्सियो छान्नुहोस्। फो आङ्गेङ्गुल भनेको चस्मालाई सुगो स्मिदा प्रयोग गरेको छ। आन्जन्मो भनेको सुरक्षित टोपीलाई सुगो स्मिदा प्रयोग गरेको छ यानि लगाएको छ। मासुको रुल भनेको मास्कलाई सुगो स्मिदा प्रयोग गरेको छ यानि लगाएको छ। आन्जनवा रुल भनेको सुरक्षित जुत्तालाई सिन्गो स्मिदा लगाइरहेको छ अथवा लगाएको छ भनेर भन्छ। अब यो चाहिँ हाम्रो केसँग सम्बन्धित छ होला? चस्मा हो कि यसले लगाउन लागेको चस्मा छ कि हाम्रो के चाहिँ हेरिरहेको छ, यो मान्छे चाहिँ के लगाउन लागिरहेको छ? यसो हेर्नेलाई यो चाहिँ हाम्रो टोपीतिर गइरहेको छ। आन्जन्मो रुल सुगो स्मिदा जहाँसम्म एकदम सजिलो थियो। आन्जन्मो लगाउनु भयो होला, सुरक्षित टोपी चाहिँ लगाइरहेको छ है। हाम्रो चस्मा भयो, टोपी भयो, मास्क भयो अनि सुरक्षित जुत्ता है। एन्सर नम्बर चाहिँ हामीले यसलाई 2 नम्बर लगाएर अर्को क्वेसनतिर जाउँ। दुईको पनि एकदम सजिलो नै छ। मन्जिरुल भनेको धुलोलाई तल्को स्मिता टकटकै रहेको छ, धुलो चाहिँ झारिरहेको छ भनेर भन्छ। खल्ले रुल भनेको टालोलाई थाक्को स्मिता टालोले चाहिँ पुछिरहेको छ भन्छ। सुरेकी रुल भनेको फोहोरलाई फरिको स्मिता फोहोर फालिरहेको छ भनेर भन्छ। फादाकुल भनेको भुइँलाई सुलको स्मिता भनेको बढारिरहेको छ, भुइँ बढारेको छ अथवा बढारिरहेको छ। धुलो टकटकै रहेको छ कि हाम्रो टालोले चाहिँ हाम्रो भित्ताहरू अथवा केहरू पुत्दैछ कि अनि फोहोरलाई चाहिँ फालिरहेको छ कि अथवा भुइँलाई चाहिँ बढाइरहेको छ। अब यसो हेर्ने होला यो चित्र चाहिँ हामीले फोहोर फाले जस्तो यानि सुरेकी रुल फरिदा भन्ने चित्रहरू पढेका थियौँ होला। यहाँ चाहिँ हाम्रो फोहोर फाल्न लागेको छ यानि एन्सर नम्बर कति होला? एन्सर नम्बर चाहिँ 3 होला हो। यानि एन्सर नम्बर 3 है। सुरेकी रुल फरेको स्मिता फोहोर चाहिँ फालिरहेको छ भनेर बताएको छ। अनि 3 नम्बरमा चाहिँ फिनखाने भनेको खाली ठाउँमा, थुराखाल भनेको जाने, खाजाङ भनेको सबैभन्दा, आलमजुन गसुल भनेको मिल्ने कुरालाई खोरे सिप्स्यो छान्नुहोस्। अब स लेखेको छ, ग्वान लेखेको छ, बु लेखेको छ, स लेखेको छ है। अब हामीले यो हेर्ने बेला यहाँ पुलिसको छ, खेङछाल स हो कि खेङछाल ग्वान? ल भन्नु त, खेङछाल स भनेको हाम्रो के अनि खेङछाल ग्वान भनेको के? खेङछाल स भनेको स्टेसनहरू जनाउनको लागि प्रयोग गरिएको हुन्छ, ग्वान भनेको मानिसहरू जनाउनको लागि प्रयोग गरिएको हुन्छ है। अनि हाम्रो बु भनेको क्षेत्रहरू अनि विभागहरू जनाउनको लागि प्रयोग गरिएको हुन्छ। स भनेको यत्तिकै जस्ट रूपमा लेखेको छ है झुक्काउनको लागि। खेङछाल स होला कि खेङछाल ग्वान? यो यसो हेर्नेलाई मान्छेलाई फोकस गरेको खेङछाल ग्वान हो है। यस नम्बर 2 नम्बर खेङछाल ग्वान यानि पुलिस। यसो यसलाई हेर्नु त हल्का। ठाउँ भनेको तलको खुरीमूल चित्रलाई फोगो भनेको हेरेर, माझ्नुन भनेको मिल्ने, मुन्जाङ्गुल भनेको वाक्यलाई खोरी सिप्स्यो छान्नुहोस्। यहाँ हाम्रो कति चाहिँ एमएममा दिएको छ, एमएममा 42 एमएम भनेर बताएको छ। 42 एमएम काठको चाहिँ हाम्रो 42 एमएम रहेको छ भनेर बताएको छ। यसलाई चाहिँ हेर्नु पऱ्यो, 42 एमएम भनेर सम्झ्यौँ। मोक्जे भनेको काठ भयो, छिरमुन भनेको व्यास। काठको व्यास चाहिँ अब व्यास चाहिँ कति छ भन्न खोज्यो होला। व्यास चाहिँ 4.2 भनेर बताएको छ, मिलिमिटर भनेर भन्छ अनि एमएम छ भनेर बताएको छ। मिलिमिटर इमिदा भनेको एमएम 4.2 एमएम छ भनेर भन्छ। 4.2 चाहिँ होइन होला, हाम्रो 42 हो भनेपछि यो काट्न हामीले मिल्छ। मोक्जे भनेको काठको छिरुमुन भनेको व्यास चाहिँ 4.2 सेन्टिमिटर इमिदा 4.2 सेन्टिमिटर छ भनेर भन्छ। यो मिल्न सक्छ है। अब कसरी हामीले चाहिँ कति 4.2 इन्टु 10 हान्ने भने कति हुन्छ? 42 एमएम हुन्छ। अनि 42 एमएम भनेको 4.2 पनि 2 सेन्टिमिटर पनि त हो नि, हाम्रो 4.2 सेन्टिमिटर हो। सो कारणले गर्दा एन्सर नम्बर 2 मोक्जे काठको व्यास चाहिँ 4.2 सेन्टिमिटर रहेको छ यानि एन्सर नम्बर 2 भयो। मोक्जे भनेको काठको छिरुमुन भनेको व्यास चाहिँ 40 सेन्टिमिटर यानि 40 सेन्टिमिटर छ भनेर भन्छ। 40 सेन्टिमिटर हुनको लागि 400 हुनु पर्थ्यो, यो चाहिँ छैन हाम्रो। मोक्जे भनेको काठको छिरुमुन भनेको व्यास चाहिँ 420 मिलिमिटर भनेर भन्छ। 420 मिलिमिटर होइन कि हाम्रो 42 mm हो। भनेपछि यो पनि हाम्रो होइन। भनेपछि काठको व्यास चाहिँ 4.2 सेन्टिमिटर छ अथवा हाम्रो 42 mm छ, यानि एन्सर नम्बर 2। ल मिच्छ यसो हेर्नु त, क्वेसनहरू गर्ने भने एकदम नआत्तिकन आनन्द लाएर बिस्तारै गर्नुपर्ने हुन्छ है, एकदम चिल पारामा। ल ठाउँ भनेको तलको, छुन भनेको मध्य, मित भनेको तल, छुल भनेको अन्डरलाइन गरेको, छिन भनेको सत्य, फुबुनी भनेको भाग, माझनुन भनेको मिल्ने, मुन्जाङ्गुल भनेको वाक्यलाई खोरिसिप्सियो छान्नुहोस्। यहाँ हाम्रो नुन्दे उन्दे भन्ने ग्रामर लेखेको त हो, नुन्दे उन्दे भन्ने ग्रामरको प्रयोग गरेको छ। हामीहरूलाई पहिला सुरु के कुरा थाहा छ भन्दा नुन्दे उन्दे अथवा नन्दे भन्ने ग्रामर रहेको हुन्छ। थोङ्सा, थोङ्सा अनि हाम्रो इत्ता अत्तासँग चाहिँ हामीले नुन्देको प्रयोग गरिएको हुन्छ। हेङयोङसामा विषयमा फाचिम छ भने है, फाचिम छ भने उन्देको प्रयोग गरिएको हुन्छ। अब फाचिम छैन भने के को प्रयोग गरिएको हुन्छ? नदेको प्रयोग गरिएको हुन्छ। र चाहिँ हट्छ भन्ने कुरा हामीलाई अलरेडी रूपमा थाहा छ, र हट्छ। ल यो नियमअनुसार हामीले यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है। उम्सिकी भनेको हाम्रो खाना भयो, मासित्ता भनेको मिठो हुनु, उन्दे लगाउनु पर्ने हो कि। अब हाम्रो यहाँ के भयो भन्दा दाभन्दा अगाडि चाहिँ हाम्रो के छ? मासित्ता भनेको के हो? मासिकता भनेको मिठो हुनु। यो दाभन्दा अगाडि प्रत्येक ग्रामरमा त हामीले दा काट्नुपर्ने हुन्छ, हामीलाई थाहा छ। यानि अगाडिको इट भन्ने मात्र रह्यो, यानि यो हाम्रो इट चाहिँ केमा पर्छ? नुन्देमा पर्ने हो। अब नुन्दे लगाउनु पर्नेमा यहाँ उन्दे लगायो भनेपछि यो भन्न मिल्ला? यो चाहिँ भन्न मिल्ला किन? यहाँ हाम्रो हुनुपर्ने नुन्दे थियो। सोगु भनेको अलिकति फिसायो भनेको महँगो छ, यानि हाम्रो यो बिग्रियो। यी भनेको यो हो, खाबाङ्गुन भनेको झोला चाहिँ छाकुन्दे भनेको सानो भएकोले फेन्डी हो। यो झोला चाहिँ सानो छ अनि सजिलो पनि छ भनेर भन्छ। यानि हाम्रो विषणमा फाछिम छ भने उन्देको प्रयोग गरिएको हुन्छ, विषणमा फाछिम छ भने उन्देको प्रयोग गरिएको हुन्छ। छाक्ता भनेको सानो हुनु, सानो हुनुमा हाम्रो ग चाहिँ हाम्रो फाछिम आयो, यानि उन्देको प्रयोग गरेछ, यानि एन्सर नम्बर 2। सिगदाङ ए भनेको हाम्रो रेस्टुरेन्टमा खान्दे, अब खाता भनेको जानु, जानु भनेको एउटा हाम्रो क्रिया हो, यानि थोङ्सा हो। थोङ्सामा हामीले के को प्रयोग गर्ने हो? नुन्देको प्रयोग गर्ने हो। भनेपछि खान के अरे हाम्रो उन्देको प्रयोग गर्यो, सो कारणले यो पनि बिग्रिहाल्यो, यहाँ उच्चारणै गर्न मिलेन। सारमी भनेको मानिस, मानायो भनेको धेरै छन्। नालसिका भनेको मौसम, छो नुन्दे, छोत्था भनेको के हो हाम्रो? राम्रो हुनु, राम्रो अनि हुनु भनेको नि एउटा हाम्रो विषण हो। विषणमा फाचिम छ भने हामीले प्रयोग गर्न के को पर्ने हो? उन्देको प्रयोग गर्नुपर्ने हो। अनि यो पनि प्रयोग गर्ने, यहाँ नुन्देको प्रयोग गर्यो। खोङ्गनी भनेको पार्कमा खागो छिपो जान भन्छ। मौसम राम्रो भएकोले यहाँ यो चाहिँ बिग्रेको कारणले गर्दा हामीले यसलाई पनि काट्न मिल्छ, यानि एन्सर नम्बर 2 है। यो धेरै नै मिचिनमा सोधेको थियो अरे, यो नुन्दे उन्दे चाहिँ धेरै जस्तो योभन्दा अगाडिको इक्जाम छ नि त्यसमा चाहिँ विशेष गरी नै सोधेको थियो, हल्का ख्याल गर्नु होला। यसको नियमहरू रहेको छ, सर्टकट नियमहरू छ, हल्का हेर्नु होला। हामीले एन्सर 5 को एन्सर नम्बर 2 लगाएका छौँ र 6 नम्बर यो पनि एकदम सजिलो छ। छिङ्गुगा भनेको साथी, खोङ्गन ए भनेको पार्कमा मान्नायो भेट्छ। ए को पछाडि हामीलाई के छ? चलायमान क्रिया, चलायमान क्रिया अनि इत्ता अप्ता, इत्ता अप्ता हुन पर्दछ। हामीलाई यो कुरा थाहा छ पूर्ण रूपमा। अब चलायमान क्रिया पनि छैन, इत्ता अप्ता पनि छैन भनेपछि ए को पछाडि यो चाहिँ हामीले भन्न मिलेन, काट्यो। छनुन भनेको म चाहिँ हाङ्गु गगा कोरियन भाषा खोम्बियो, म चाहिँ कोरियन भाषा पढ्छु भन्न मिल्ला। कोरियन भाषालाई होला नि, कोरियन यहाँ हाम्रो के हुनुपर्ने हो? रुल उलको प्रयोग गर्नुपर्ने हो। यहाँ इर गाएको प्रयोग गर्यो, यानि गाएको प्रयोग गर्यो। गाएको पछाडि के आउनुपर्ने? विषण आउँछ। रुल उलको पछाडि हाम्रो के अरे रुल उलको पछाडि चाहिँ हाम्रो के आउँछ? क्रियाहरू आएको हुन्छ। इर गाएको पछाडि विषण आएको हुन्छ, यानि गा छ खम्बु आधा, यो पनि भन्न मिलेन, यानि यो पनि हामीले काट्न पाइयो। अझै भनेको हिजो, थोक्सा ग्वान ए भनेको हाम्रो लाइब्रेरीमा खास सहयोग गएको थिएँ, एको पछाडि चलायमान क्रिया, यानि एकदम ठिक छ। अनि एन्सर नम्बर हाम्रो 3। थोङसिङ उन भनेको बहिनी चाहिँ उयु एस मासयो, उयु दुधदेखि खान्छ, दुधलाई खाने हो कि दुधदेखि खाने हो? उल्टुलको प्रयोग गर्नुपर्ने हो, यसको प्रयोग गर्न पाइएन भनेपछि यो पनि काट्न पर्यो। भनेपछि अब हाम्रो एन्सर नम्बर कति भयो भने एको पछाडि चलायमान क्रिया एन्सर नम्बर 3 है, एकदम सजिलो।
7 नम्बर हेर्नु त। सिजाङ ए भनेको बजारमा, सागवा स्याउ, हान भनेको एक, डट रुल भनेको लाई सासुमिदा किनेको थिएँ, खु भनेको त्यो, आनेनुन भनेको भित्र चाहिँ सागवाका स्याउ, 20 भनेको 20 लेख्छ, गे भनेको एकै भयो 20वटा, थुर भनेको थुर थुर इत अत्सुमिदा हाम्रो 20वटा चाहिँ त्यो भित्र चाहिँ 20वटा चाहिँ थियो भनेर भन्छ। बजारदेखि स्याउ डट एक स्याउ एक डटलाई किनेको थियो, त्यो भित्र चाहिँ स्याउ चाहिँ 20वटा थिए भनेर भन्छ। अब मेङ्गो हो कि मेङ्गो भनेको मानिसहरू जनाउनको लागि, मानिसहरूलाई गर्नको लागि प्रयोग गर्ने एकै भयो। जान भनेको हाम्रो कपहरू गर्नको लागि प्रयोग गर्ने एकै भयो। त्यो साङ्जा भनेको हाम्रो बाकसहरू गर्नको लागि प्रयोग गर्ने एकै भयो। अनि ब्याङ भनेको बोतलहरू गर्नको लागि, जान भनेको हाम्रो के अरे यो जाङ भनेको पर्ती कागजहरू है, पर्ती कागजहरू। अर्को जान हुन्छ, त्यो भनेको जान फेरि कपहरू है, कपहरू गर्नको लागि प्रयोग गरेको हुन्छ। अब यो चाहिँ अब के होला, 20वटा थियो भनेर भन्छ। हिजो बजारदेखि स्याउलाई चाहिँ एक डटलाई किनेको थिएँ, त्यसभित्र चाहिँ 20वटा स्याउ चाहिँ थिए भन्ने भन्छ। हिजो के अरे बजारदेखिबाट स्याउ चाहिँ एक बाकस चाहिँ किनेको थिएँ। अब स्याउलाई गर्नको लागि हाम्रो बाकसको कुरा गर्नु पऱ्यो। एक बाकस चाहिँ मैले किनेको थिएँ, त्यसभित्र चाहिँ स्याउ चाहिँ 20वटा चाहिँ छन् भन्ने कुरामा एन्सर नम्बर 3 है। अब हाम्रो यो मान्छेहरू जनाउनको लागि प्रयोग गरिएको हुन्छ, मान्छे कुराकानी गरेको छैन। अब ब्याङ भनेको बोतलहरूको लागि प्रयोग गर्ने एकै भयो, जाङ भनेको प्रत्येक कागजहरू गर्नको लागि प्रयोग गर्ने एकै भयो। एन्सर नम्बर 3 है, एकदम सजिलो। ल कट क्वेसन नम्बर 8 हेर्नु त, जहाँसम्म हेरिसक्नु भएको छ होला। ओ रेगो आउने विचारले, रेगो रेगो भनेको ने विचार भन्ने ग्रामर भयो, ने विचार विचार भन्ने ग्रामर हो। असास एर भन्ने ग्रामर भयो। ओनिका एकोले भन्ने ग्रामर भयो, एकोले। त्यसपछि ओ जिमान भनेको हाम्रो जिमान भनेको तापनि भन्ने ग्रामर भयो, तापनि यता पनि, अगाडिको वाक्य र पछाडि वाक्य एकै आपसमा हल्का भिन्नता भएको बेलामा प्रयोग गरिएको हुन्छ। अजेनुन भनेको हिजो चाहिँ सिछङ ए भनेको सिटी कार्यालयमा खास सुविधा गएको थिएँ, हिजो चाहिँ सिटी कार्यालयमा चाहिँ म चाहिँ गएको थिएँ। खुरन्थे भनेको तर, खाब्जाकी भनेको 81, खाब्जाकी भनेको 81, फिगा भनेको पानी, मानी भनेको धेरै, डट भनेको उसान, नुल भनेको छातालाई, सुगो भनेको प्रयोग गरेर नागा सुविधा निस्किएको थिएँ। अब पानी धेरै आउने विचारले हो कि पानी धेरै आएर हो कि पानी धेरै आएकोले हो कि पानी धेरै आए तापनि, ल भन्नु त। ल के भन्छ भन्दा हिजो बजारमा गयो, अब ओरेको भन्ने कुरा त भन्नै मिलेन, विचार पानीको पनि विचार हुन्छ भन्न त मिलेन, अब पानी आए तापनि भन्ने पनि कुरा अलि मिलेन। अब निका उनिका र असास भन्ने ग्रामर हो। अब हाम्रो निका उनिकाको पछाडि हाम्रो किताबमा के भनेछ भन्दा आदेश दिने वाक्यमा चाहिँ निका उनिकाको प्रयोग गरिएको हुन्छ। आदेशमूलक हुने वाक्यमा अरूलाई सजाव के अरे सुझाव सल्लाहहरू दिने बेलामा निका उनिकाको प्रयोग गरिएको हुन्छ भनेर छ। निका उनिकाको पछाडि हाम्रो आदेश हुने शब्दहरू चाहिँ हुनुपर्दछ, यानि ग्रामरहरू चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ छैन, तर पनि पढौँ है। सबैभन्दा बढी के हुन्छ भन्दा यसरी भन्दा नि यसको पछाडि यो आउँछ त्यो आउँछ भन्ने तरिकाले पढ्नुभन्दा पनि वाक्य चाहिँ सबैभन्दा बढी कतातिर गएर मिलेको हुन्छ, तपाईँको उच्चारण कतातिर गएर मिलेको हुन्छ, त्यसमा भर पर्छ फिन्गानीहरू मिल्ने कुरामा। हिजो चाहिँ बजारमा गएको थिएँ तर एक्कासी पानी धेरै डट छातालाई प्रयोग गरेर निस्केको थिएँ भनेर भन्छ। बजारमा गएको थिएँ तर एक्कासी पानी धेरै परेकोले छातालाई प्रयोग गरेर निस्केको थिएँ कि पानी धेरै परेर छाता प्रयोग गरेर निस्केको थिएँ, पानी धेरै परेर छाता चाहिँ प्रयोग गरेर निस्किएको थिएँ भन्ने कुरामा उच्चारण एकदम बेस्ट चाहिँ हाम्रो 2 नम्बर आउँछ। अब यो चाहिँ हाम्रो चाहिँ असास भने एकदम नजिकको कारणले एकदम नजिकको कारणहरू हुन्छ भने दुईवटा वाक्यमा एकदम नजिकको कारण हुन्छ भने त्यस्तो अवस्थामा असासको प्रयोग गरिएको हुन्छ। अब हाम्रो निका उनिकाको भनेको अरू मान्छेले कुनै पनि सुझाव सल्लाहहरू दिनु परेको छ, यानि आदरार्थी ग्रामर चाहिँ हाम्रो आउनुपर्ने हुन्छ है। यानि हाम्रो एन्सर नम्बर 2 3 चाहिँ काटियो है। भनेपछि एन्सर नम्बर 2 लगाएर क्वेसन नम्बर 9 हेर्नु त। आजिक भनेको अझै भन्ने कुरा भयो, अझै अझै फल्स पहिल्यै पहिल्यै छाल राम्ररी, मोत भनेको नेगेटिभ ग्रामर भयो, नकारात्मक ग्रामर है, नसक्नु भन्ने ग्रामर भयो, अनि नेगेटिभ नकारात्मक ग्रामर, नकारात्मक व्याकरण। ल खनुन भनेको म चाहिँ, छाक्नान ए भनेको गत वर्ष, हाङ्गुगे भनेको कोरिया, वासुमिदा आएको थिएँ, खुरन्थे भनेको तर, हाङ्गुक भनेको कोरियन, उम्सिकी भनेको खाना, छोम एनुन भनेको पहिलोचोटिमा चाहिँ, छोम भनेको अलिकति, मेवत जिमान भनेको पिरो भए तापनि, अलिकति पहिलो बेलामा कोरियन खाना खाने बेलामा अलिकति पिरो भए तापनि, छिगुन भनेको ओइले चाहिँ डट डट उ के अरे डट डट मङ्गोल स्मिता खान सकिन्छ। अब अझै खान सकिन्छ, पहिले खान सकिन्छ, राम्रोसँग खान सकिन्छ, न के अरे नेगेटिभ रूपमा खान सकिँदैन भनेर भन्छ। यानि नसक्नु भन्ने ग्रामरको रूपमा नसक्नु भन्ने ग्रामर त यहाँ त लगाउनै मिलेन। अनि अझै खान सकिन्छ लगाउनेको पहिले खान सकिन्छ भन्ने कुरा नि भन्न मिलेन। अब अझै खान सकिन्छ कि राम्रोसँग खान सकिन्छ। म चाहिँ गत वर्ष कोरिया आएको थिएँ, तर कोरियन खाना पहिलोचोटि अलिकति पिरो भए तापनि अहिले चाहिँ राम्रोसँग खान सकिन्छ कि अझै खान सकिन्छ, अहिले चाहिँ अझै खान सकिन्छ भन्ने कुराहरू थप्नको लागि प्रयोग गर्नेको रूपमा राखिएको हुन्छ। अब यहाँ चाहिँ राम्रोसँग अहिले चाहिँ मैले चाहिँ पिरो भएको थियो, एकदम धेरै पिरो भएको थियो, अहिले चाहिँ बानी परेको कारणले राम्रोसँग खान्छु भन्ने कुरामा एन्सर नम्बर चाहिँ हामीले 3 लगाउँछौँ है। ल 10 नम्बर, ठाउँ भनेको तलको, थाना भनेको शब्द, वा भनेको र, ख्वाङ्गे इत्नुन भनेको सम्बन्धित रहेको, गसुन भनेको कुरा चाहिँ मत इमिका के छ होला, फिजारू भनेको कुचो भयो, खल्ले टालो भयो, सुरेकी थुङ भनेको हाम्रो डस्टबिन भयो, छौसकी भनेको सफा गर्ने मेसिन, योरी भनेको हाम्रो खाना भइहाल्यो, सेथाक भनेको कपडा, अनि छौसो भनेको सरसफाइ, उन्जन भनेको हाम्रो उन्जन खिसा भनेको ड्राइभर भयो, अनि उन्जन भनेको गाडी, अनि ड्राइभर गर्नु भनेर भन्छ। यो चाहिँ हाम्रो केसँग सम्बन्धित रहेको छ, कुचो, टालो, हाम्रो डस्टबिनहरू सफा गर्ने मेसिनहरू केसँग सम्बन्धित रहेको छ, यानि हाम्रो खानासँग सम्बन्धित रहेको छ कि कपडा धुनुसँग सम्बन्धित रहेको छ कि सरसफाइसँग सम्बन्धित रहेको छ कि गाडी चलाउनुसँग सम्बन्धित रहेको छ। यो सबैहरू यसो हेर्ने होला, यो पनि सरसफाइको लागि प्रयोग गरिएको हुन्छ, यो पनि हाम्रो सरसफाइको लागि प्रयोग गरिएको हुन्छ, फोहोर फाल्नको लागि प्रयोग गरिएको हुन्छ, यानि सरसफाइको लागि, यो सरसफाइ गर्ने भने सरसफाइको लागि प्रयोग गरिएको हुन्छ। यानि एन्सर नम्बर 3 है, एकदम सजिलो। के हुन्छ मिल्ने कुरा छ। ल यसो हेर्नु त, हाङ्गुक यसनुन कोरियामा चाहिँ सुजी अनुन भनेको प्रयोग नगर्ने, मुलगन भनेको सामान, इना अथवा केकोतान भनेको सफा, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, मुलगनुल भनेको सामान चाहिँ थाङ्गुन मार्केट भनेको थाङ्गुन प्लेटफर्म भनेर हामीले पढाएको थियौँ नि, हाम्रो वेबसाइटतिरको कुराकानी गरेको छ। थाङ्गुन मार्केट, खातुन भनेको उस्तै, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, एबुल भनेको एपको, उलथुङ्गे भनेको मार्फत, एपको मार्फत, फान्नुन भनेको बेच्ने, सारमदुरी भनेको मानिसहरू, मानसुविधा धेरै रहेका छन्। कोरियामा चाहिँ प्रयोग नगरेको सामान अथवा सफा सेकेन्ड ह्यान्ड सामानलाई थाङ्गुन भन्ने हाम्रो मार्केट छ र अनि सेकेन्ड ह्यान्ड कारोबार गर्ने हाम्रो एप रहेको छ, त्यसमा बेच्ने मानिसहरू चाहिँ धेरै रहेका छन्। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरेरुल भनेको कारोबारलाई, हाल्तिनुन भनेको गर्ने बेलामा चाहिँ थेक्पेरुल भनेको कुरियरलाई, यङ हाल्सुदो इजिमान प्रयोग गर्न सके तापनि, अनि छिकजब भनेको आफै, मान्नास भनेको भेटेर, मुलगन सामान, ग्वा भनेको र, थोनुल भनेको पैसा, छुगो फात्नुन भनेको दिने पाउने, दिने र लिने भन्न खोजेको, अनि छिखरे भनेको प्रत्यक्ष, छिकजब भनेको आफै, खरे भनेको कारोबार है, छिकजबबाट आएको, छिखरे भनेको प्रत्यक्ष, दो भनेको पनि प्रत्यक्ष कारोबारको रूपमा पनि मानी भनेको धेरै हात्मिदा गरिएको हुन्छ, प्रत्यक्ष कारोबार पनि धेरै गरिएको हुन्छ। छिखरे रुल भनेको प्रत्यक्ष कारोबारबाट हामेन गरियो भने थेक्पे फी भनेको, थेक्पे भनेको कुरियर, फी भनेको खर्च अथवा लागत, कुरियर अथवा खर्च लागतलाई आकिलसुतो सुविधा के पनि गर्न सकिएको हुन्छ, बचाउन पनि सकिएको हुन्छ। यानि अनलाइनको हाम्रो त्यो फी रहेको हुन्छ, पैसाको खर्च रहेको हुन्छ, त्यसले चाहिँ हामीहरूले प्रत्यक्ष रूपमा कारोबार गर्नुभयो भने तपाईँहरूले बचाउन सक्नुहुन्छ। मूलगन ए भनेको सामानको, साङ्थे रुल भनेको अवस्थालाई, नुनिरो भनेको आँखाले, चिकजब भनेको आफै, वागिन हाल्सु इसस चेकजाँच गर्न सक्ने भएर आन्जन हामीदा सुरक्षित रहेको छ। सामानको अवस्था के कस्तो छ तपाईँले स्वयं आफ्नो आँखाले चेकजाँच गर्न सक्ने भएर सुरक्षित रहेको छ। हाजिमान भनेको तापनि अथवा भए तापनि, मोरु नुन भनेको थाहा नहुने, सारामुल भनेको मानिसलाई, मान्ना नुन भनेको भेट्ने, मानखुम भनेको जति भेटेर भन्न खोजेको, थाहा नभएको मानिसलाई पनि भेट्न पनि सकिन्छ। खापुक जग भनेको जति सक्दो, नासिकने भनेको ढिलो समयमा पनि, जति सक्दो ढिलो समयमा पनि, सारामी भनेको मानिसले, मानुन भनेको धेरै, आन्दोलनको सुरक्षित एकदमै राम्रोसँग सुरक्षित छाङ्सो भनेको स्थानमा मान्नानुन भनेको भेट्ने, गसी अन्यको कुरा सुसुविधा राम्रो रहेको हुन्छ। थाहा नभएको मानिसलाई पनि गर्न सकिएको हुन्छ, जति सक्दो जति ढिलो रात भए तापनि त्यो समय पनि गर्न सकिएको हुन्छ र अनि भेट्ने मान्छेलाई पनि सुविधा भनेको राम्रो भएको, सुरक्षित साथ स्थानमा पुगेर भेट्ने मान्छेलाई पनि राम्रोसँग दिन सकिएको हुन्छ भनेर भनेको छ यसले। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे रुल भनेको कारबारलाई, हाल्ते भनेको गर्ने बेलामा, थेक्फेनुन भनेको कुरियर चाहिँ, छल्दे भनेको कदापि, साइङल अप्सुविधा कदापि रूपमा प्रयोग गर्न सकिँदैन, यानि अनलाइनको सिस्टमबाट कारोबार गर्न सकिँदैन भनेर भन्छ यसले चाहिँ। अब सेकेन्ड ह्यान्ड कारोबार गर्ने बेला अनलाइनको माध्यम अथवा कुरियरको माध्यमबाट कदापि रूपमा कारोबार गर्न सकिँदैन, कदापि रूपमा कारोबार अनलाइनको माध्यमबाट गर्न सकिन्छ भनेर बताएको छ। भनेपछि यो हामीले काट्न पाइन्छ। छिक्करे रुल भनेको प्रत्यक्ष कारोबारलाई हामेन गरियो भने मुलगन वे भनेको सामानको, साङ्थे रुल भनेको अवस्थालाई, छिकजब भनेको आफै, वागिन हार्सु स्मिता चेकजाँच गर्न सकिएको हुन्छ। प्रत्यक्ष कारोबारलाई गर्यो भने सामानको अवस्थालाई आफै चेकजाँच गर्न सक्नुहुन्छ भनेको छ। यो कहाँ भनेको छ? यहाँ अवस्थाले सामानको अवस्थाले आँखाले आफ्नै आँखाले चेकजाँच गर्न सकिन्छ भनेर भनेको छ। यहाँनिर एन्सर नम्बर 2 हो। त्यही पनि अब यो 2 हो भनेर हामी चाहिँ 2 मात्र पढेर 2मा मात्र लगाएर चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन। कहिलेकाहीँ हाम्रो आँखाले नदेख्न पनि सक्छ, केही कुराहरू आफूले भुल्न पनि सकेको हुन्छ, सबै चाहिँ पढ्नै पर्ने हुन्छ है। छिखरेरो भनेको प्रत्यक्ष कारोबार चाहिँ थेक्पे फिगा भनेको कुरियर खर्च, प्रत्यक्ष रूपमा गरिने कुरियर खर्च, छुगारो भनेको थपको रूपमा थुल्गी तेमुने लाग्ने भएकोले थप हिसाबले अझ महँगो रहेको हुन्छ। प्रत्यक्ष कारोबार चाहिँ खर्च चाहिँ प्रत्यक्ष कारोबारमा चाहिँ खर्च चाहिँ अझ धेरै लाग्ने भएकोले अझ महँगो रहेको हुन्छ। यहाँ चाहिँ के भनेछ, प्रत्यक्ष रूपलाई प्रत्यक्ष कारोबारलाई गऱ्यो भने कुरियर खर्च चाहिँ बचाउन सकिएको हुन्छ। कुरियर खर्च बचाउन सकिएको हुन्छ भन्दा मतलब यसको मतलब हाम्रो लागत चाहिँ कम लागेको हुन्छ, लागत चाहिँ धेरै लागेको हुन्छ। यहाँ चाहिँ लागत चाहिँ महँगो हुन्छ भने चाहिँ लागत चाहिँ एकदम सस्तो हुन्छ भनेपछि यो पनि हामीले काट्न पाइएको हुन्छ। आन्जन के अरे आन्जन उल हुइए भनेको आन्जन भनेको सुरक्षा, उल हुइए भनेको को लागि सुरक्षाको लागि, फामे भनेको रातिमा, सारामी भनेको मानिसले, आफ्नो भनेको मानिस नभएको, खोत यसो भनेको ठाउँमा, मान्ना भनेको भेटेर, छिखरेर भनेको प्रत्यक्ष कारोबार, हानुन गसी चोसुनिदा गर्ने कुरा चाहिँ राम्रो हुन्छ अरे। सो के अरे सुरक्षाको रातिमा, सुरक्षाको लागि चाहिँ रातिमा मानिसहरू नभएको ठाउँमा भेटेर प्रत्यक्ष कारोबार गर्ने कुरा चाहिँ राम्रो हुन्छ। मानिस नभएको ठाउँमा किन भेट्ने हो? मानिसलाई भेटेर सुरक्षित मानिस भएको ठाउँमा पनि प्रत्यक्ष सुरक्षित साथ स्थानमा पुर्याउन पनि सकिएको हुन्छ भनेर भन्छ। अनि सुरक्षाको लागि रातिमा मानिसहरू नभएको ठाउँमा गएर कारोबार गर्न सजिलो हुन्छ। राति भए तापनि जतिसुकै राति भए तापनि मानिसहरू भएको ठाउँमा सुरक्षित साथ तपाईँहरूले के गर्न सक्नुहुन्छ, सामानलाई पाउन सक्नुहुन्छ। पाउने कुरा चाहिँ एकदम सजिलो रहेको छ भनेर भन्छ। यानि एन्सर नम्बर 4 पनि होइन। ल 12 नम्बरको के भन्छ, थाउमुल भनेको तलको, तललाई भनेर भनेको छ। फोगो भनेको हेरेर, सुन्छ तेरो क्रम अनुसार माझ्नु मिल्ने, गसुल भनेको कुरालाई खोरो सिप्सियो छान्नुहोस्। तललाई राम्रोसँग हेर्नुहोस् अनि क्रमबद्ध रूपमा रहेको कुरालाई चाहिँ छानिदिनुहोस्। इल्गुवा भनेको दैनिकी, सुन्स भनेको क्रम, दैनिकी जीवनयापनको बारेमा राखेको छ नि, सुन्स भनेको क्रमबद्ध रूपमा भयो। इरनादा भनेको उठ्नु, शिक्षा आधा खाना खानु, अनि इलादा भनेको काम गर्नु। अब हामीलाई यहाँ एमा यो चित्र दिएको छ, बीमा यो चित्र, सीमा यो चित्र रहेको छ। इरनादा उठ्नु हाम्रो कति नम्बरमा रहेको छ? यहाँनिर हाम्रो सबैभन्दा सुरु भनेको हाम्रो सी छ। अब सी भएको हाम्रो एउटा 3 नम्बरमा रहेको छ, अर्को हाम्रो 2 नम्बरमा रहेको छ। अब शिक्षा आधा कति नम्बरमा गर्न आएको छ? 1 नम्बरमा। ए नभनेर लेखेको छ शिक्षा आधा, शिक्षा आधा भनेको एमा रहेको छ। अब हामीलाई ए चाहियो, यानि ए यसमा पनि रहेको छ, यो पनि काट्न मिल्यो, यो पनि काट्न मिल्यो, यो पनि काट्न मिल्यो है। अब हाम्रो सिए भयो, हाम्रो सिए अब इलादा काम कहाँ गरिरहेको छ? बीमा गरिरहेको छ। सिएबी हाम्रो एन्सर हो है, नर्मल एन्सर नम्बर 3 है। सिएबी हाम्रो एन्सर भयो, क्रमबद्ध रूपमा एन्सर नम्बर 3 निस्केको छ। एकदम सजिलो क्वेसन यो चाहिँ। ल फिनखान हेर्छु। ल थोइगुन भनेको कामबाट फर्किनु भयो, थोइगुन आधा भनेको कामबाट फर्किनु, यागुन भनेको रात्रि काम गर्नुभयो, छुलगुन आधा काममा जानु, छोते भनेको हाम्रो छोते आधा भनेको के छ अरे? छोते आधा भनेको हाम्रो कामबाट छिटो निस्किनु भनेर भन्छ। हो के अरे छौमिनुन भनेको पहिलोचोटि चाहिँ वेसाए भनेको कम्पनीमा, ओल्ते भनेको आउने बेलामा, एरी भनेको काम, खौी भनेको खासै असुविधा थिएन। पहिलोचोटि कम्पनीमा आएको बेलामा चाहिँ काम चाहिँ खासै थिएन। योजुमुन भनेको आजभोलि चाहिँ वेसाए भनेको कम्पनीमा, एरी भनेको काम, मानस धेरै भएर, उनुल भनेको आज, छन्यक भनेको छन्यक इनुन भनेको बेलुकामा चाहिँ डट हे आफ्नै के गर्नुपर्दछ, काम के अरे कामबाट फर्किनु पर्दछ अथवा रात्रि काम गर्नुपर्दछ, काममा जानुपर्दछ, कामलाई चाहिँ बिचैमा छोडिदिनु पर्दछ। अब कामलाई बिचैमा छोडिदिनु न कि काममा जानु नि हो कि रात्रि काम गर्नु नि हो कि अब कामबाट फर्किनु हो। अनि आजभोलि के गर्नु छ, आजभोलि चाहिँ कम्पनीमा काम धेरै भएर बेलुकामा चाहिँ के गर्नुपर्दछ होला, अब बेलुकामा ओभर टाइम गर्नुपर्छ होला, ओभर टाइम गर्नुपर्दछ। आज बेलुका चाहिँ ओभर टाइम गर्नुपर्छ अनि रात्रि काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि एन्सर नम्बर 2 है, कामबाट फर्किने, काम धेरै भएपछि फर्किन पाइएन। अब काममा गइसकेको मान्छे फेरि पनि काममा जान्छु भन्न मिल्दैन, कम्पनीकै कुरा गरिसकेको छ अनि कामबाट फर्किनु पर्दछ भनेर भन्छ, अनि कामबाट छिटै फर्किनु पर्दछ, यो पनि भएन। भनेपछि एन्सर नम्बर 2। ल 14 नम्बर र उर, र उर भनेको के छ हाम्रो न भन्ने ग्रामर भयो, र उर न। यसको पछाडि हामीलाई अलरेडी रूपमा थाहा छ इदोङ संसारको आएका हुन्छन्, इदोङ संसारहरू हुनुपर्दछ यसको पछाडि। अनि मेन वुमेन भनेको यो भने सम्भावना, भविष्यको सम्भावना जनाउनको लागि प्रयोग गर्ने, भविष्यमा के हुन सक्छ त्यो कुराको सम्भावना जनाउनको लागि प्रयोग गरिएको हुन्छ। अनि जिमान भनेको हाम्रो नेगेटिभ र पोजिटिभ वाक्यहरूले जोड्नको लागि प्रयोग गरिएको हुन्छ। ताप के अरे ताप पनि अथवा यता पनि अर्थ लागेको हुन्छ। गो भनेको हाम्रो के छ र भन्ने, र भनेर उच्चारण गर्नुहुन्छ कि ए र भनेर उच्चारण गर्नुहुन्छ, म चाहिँ र भनेर उच्चारण गर्छु। अनि यो चाहिँ अलग अलग दुईवटा वाक्यहरूले जोड्नको लागि प्रयोग गरिएको हुन्छ। ल छे भनेको मेरो, पाङ एस कोठामा, छ आगो भनेको मसँग, छिङ्गुगा भनेको साथी, हाम्के भनेको सँगै, साल्दा भनेको बस्नु, बनिदा बनिदा सुन्निदा भन्ने ग्रामर, छुछिन हुनुहुन्छ भन्ने ग्रामर भयो। यसमा चाहिँ हाम्रो र हट्छ भन्ने कुरा तपाईँलाई थाहा छ। अनि सँगै बस्छौँ। नेरुन भनेको भोलि चाहिँ, छिङ्गु भनेको साथीको, सेङ्गिल इमिदा भोलि चाहिँ साथीको के छ जन्मदिन चाहिँ परेको छ। खुरेस सो कारणले अथवा त्यसैले, सनुरुल भनेको उपहारलाई, डटट फेक्वाजम ए भनेको हाम्रो फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोरमा खासमिदा गएको थिएँ भनेर भन्छ। अब डिपार्टमेन्ट स्टोरमा जाने हो भनेर भन्छ, गएको थिएँ भनेर भन्छ। अब भूतकालमा भएको छ, भविष्यको यो कहाँ चाहिँ भूतकालमा भएको छ, यहाँ भविष्यको लागि यो ग्रामर काटे पनि हुन्छ। अब किनेर सामानलाई किनेर फेक्वाजममा गएको थिएँ भन्न नि मिलेन, सामानलाई किनेर फेक्वाजममा किन जाने हो त्यो पनि भन्न मिलेन। अनि अर्को सामानलाई किने तापनि फेक्वाजममा गएको थिएँ, सामान किने तापनि फेक्वाजममा किन जाने हो। अनि यसको पछाडि सामान किने तापनि मन परेन यताउता भनेको भए ठिक हुन्थ्यो, फेरि फेक्वाजममा गएँ भन्दा यो पनि मिलेन। सामानलाई किन्न कहाँ गएको थिएँ, फेक्वाजममा चाहिँ गएको थिएँ भनेपछि एन्सर नम्बर 1 है। फाइनलमा यस्तै गरेर आउने, एकदम कम्पेयर गरेर चाहिँ आउँदैन है के कुरा पनि, एकदम नर्मल। ओइ यानि शब्द भण्डार भनेर भन्छ। यो रिसा भनेको हाम्रो के छ अरे भान्से, वेसावन कम्पनी कर्मचारी, अबु माझी, खानोसा भनेको नर्स। ल तपाईँले हेर्नु त, वेसाएस भनेको कम्पनीमा, कम्प्युटरो भनेको कम्प्युटरको माध्यमबाट, सरियोरुल भनेको कागजपत्रलाई, छाकसँग आधा भनेको भर्नु, छाकसँग आगो भनेको भरेर, सामु भनेको अफिस, अम्मुरुल भनेको अफिसको कामलाई सामुसिल लेख्न खोजेको, सामु भनेको अफिस, सामुसिल अम्मु भनेर लेख्न खोजेको अफिसको कामलाई, फोनुन भनेको अब फोदा भनेको हेर्नु हो, यहाँ चाहिँ गर्नु भन्ने अर्थको रूपमा है, फोनुन भनेको गर्ने, सारम इन्दा मान्छे हो। कम्पनीमा चाहिँ कम्प्युटरको माध्यमबाट कागजपत्रलाई भर्ने काम गरिएको हुन्छ र अफिसको कार्य गर्ने मान्छे हो भनेर भन्छ। अब अफिसको कार्य चाहिँ कसले भन्छ, भान्सेले पक्का नै गर्दैन, कम्पनी कर्मचारीले गर्छ, अनि औ माझीले पनि गर्ने काम भएन र खानोसा नर्सले पनि गर्ने काम भएन। भनेपछि एन्सर नम्बर कति 2। ल ल यो हल्का वैसा यसो भनेको कम्पनीमा इरुल भनेको कामलाई हा धागा भनेको गर्दै गर्दा, धागा भनेको दही गर्दा भन्ने ग्रामरको रूपमा केही कार्य अचानक रूपमा आफूले एउटा कार्य गर्दै गर्दा अचानक रूपमा अझै अर्को कार्य उत्पन्न भइदिन्छ भने त्यस्तो अवस्थामा प्रयोग गरिएको हुन्छ। थाची गर्न काम गर्दै गर्दा थाचिँदा भनेको चोटपटक लाग्नु, गना भनेको अथवा बेङ्गी भनेको रोग, थु र सुल्ते भनेको रोग लागेको बेलामा, छिर्यो फी उपचार खर्च, छिर्यो फी भनेको छिर्यो आधा उपचार गर्नु, फी भनेको खर्च, उपचार खर्च, ना भनेको अथवा, फोसाङ भनेको क्षतिपूर्ति, गुम भनेको रकम, फोसाङ गुम भनेको क्षतिपूर्ति रकमलाई फादुल्सु इत्नु भनेको पाउन सक्ने, फात्ता भनेको पाउनु, उल्सु इत्ता भनेको नसकिन्छ, नुन भनेको ने पाउन सक्ने, छेदो इन्दिँदा भनेको एउटा प्रणाली रहेको छ भनेर भन्छ। अनि के को बारेमा यसो हेर्नु त एकदम सजिलै छ होला। फोनसु भनेको हाम्रो के छ अरे बोनस भइहाल्यो। फोनसु हाम्रो बोनस, कम्पनी फाइदामा जाने दिने कुराहरू। सेकुम भनेको करहरू, करको बारेमा कुराकानी गरेको हुन्छ। होलगुप भनेको तलब, तपाईँले महिनामा पाउनु भन्ने तलब भयो। सान्जी फर्म भनेको औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा भनेर भन्छ। कम्पनीमा काम गर्दै गर्दा चोटपटक लागेको अवस्था अथवा रोगहरू लागेको बेलामा उपचार खर्च अथवा क्षतिपूर्ति रकमलाई पाउन सक्ने एउटा प्रणाली हो भनेर भन्छ। यानि सान्जी फर्म, अब यति बेला हाम्रो कम्पनीमा केही दुर्घटना लागेको छ भने सान्जी फर्मले हामीले यो कार्यहरू गर्न सकिएको हुन्छ। यानि एन्सर नम्बर 4 है, सान्जी फर्म, औद्योगिक दुर्घटना बिमा। ल मुसे थ्यान भन्छ, के को बारेमा हरप हो त्यो कुरा चाहिँ पत्ता लगाउनुहोस्। खिम्ची वे छोङ्रियो, खिम्चीको छोङ्रियो भनेको के छ हाम्रो प्रकार भयो, छोङ्रियो प्रकार। हाङ्गुकोए कोरियाको, खिमजाङ भनेको खिमजाङको, मुलुवा भनेको संस्कृति, खिमजाङ बनाउने संस्कृति भनेर भन्छ। अनि खेउजल, खेउल भनेको हाम्रो जाडो ऋतु, नाल्सी भनेको मौसम, फेङ्वा भनेको परिवर्तन, मौसमको परिवर्तन, जाडो मौसमको परिवर्तनको कुराकानी हो। खिमजाङ वे भनेको खिमजाङको, फानबब भनेको खिमजाङ बनाउने, फानबब भनेको हाम्रो तरिका, तरिकाको बारेमा कुराकानी गरेको छ कि परिवर्तनको बारेमा कुराकानी गरेको छ कि एउटा संस्कृतिको बारेमा बताएको छ कि अनि हाम्रो एउटा प्रकारको बारेमा कुराकानी गरेको छ। ल हेरौँ है। हाङ्गुक यसोनुन कोरियामा चाहिँ खेउरी भनेको खेउल भने हाम्रो खेउल ऋतु अथवा जाडो ऋतु, थैमेन भनेको भयो भने खिमजाङुल हाप्निँदा खिमजाङ गराइएको हुन्छ भने चाहिँ, यानि खिमजाङ चाहिँ गराइएको हुन्छ भनेर भन्छ। खिमजाङ भनेको एउटा हाम्रो अचार सम्बन्धीको कुराकानी परेको हुन्छ। खिमजाङुन भनेको खिमजाङ चाहिँ खेउल थोङ्गान खेउलको अवधिमा, मगुल भनेको खाने, खिम्ची रुल भनेको खिम्ची भनेको हाम्रो चाइनिज बन्दा यानि फेचु भनेर भन्छ। अनि मुलाकोबाट बनाइएको एउटा अचार हो। खिम्ची रुल भनेको खिम्चीलाई, हान क बन ए भनेको हान क बन ए भनेको एक पटकमा, मानी भनेको धेरै, थामगु नुन भनेको राख्ने, मुलुवा इम्निदा संस्कृति हो। खाजोक भनेको परिवार, इना भनेको अथवा, इउत भनेको छिमेकी, मोयस भनेको भेला भएर, हाम्के भनेको सँगै, मालदुलमे भनेको बनाउँदै, छङ्गुल भनेको आत्मीयतालाई, आत्मीयता आफू भएको आत्मीयता हुन्छ, त्यो आत्मीयतालाई नानो गीतो हामीले त बनाउँदै आत्मीयतालाई बाँड्ने काम पनि गरिएको हुन्छ। पहिले चाहिँ बनाइएको हुन्छ, त्यो बनेर पुरा भइसकेपछि अब त्यसले हामीले बनाउन समय लागेको हुन्छ, त्यो समय पुरा भइसकेपछि यो चाहिँ बाँडेर पनि खाइएको हुन्छ भनेर भनेको छ। अब यो हाम्रो खिमजाङको प्रकार हो भने खिमजाङका प्रकारहरू यति प्रकारको रहेको हुन्छ, दुई तिनवटा नामको बारेमा व्यक्त गर्नुपर्ने। मौसमको त कुराकानी गरेको छैन, यसलाई चाहिँ काटे पनि भयो। अनि हाम्रो खिम्ची बनाउने तरकारी, खिम्ची बनाउने बेला यो सामान यति मात्रामा राख्नुपर्दछ, त्यो सामान यति मात्रामा राख्नुपर्दछ, अथवा यो तरिकाबाट बनाउनु पर्ने हुन्छ, अथवा यो तरिकाबाट, यानि एक वा एकभन्दा बढी तरिकाहरू बारेमा व्यक्त हाने भए हामी यता पनि जान मिल्थ्यो होला। अब हाम्रो यो मौसम परिवर्तनको कुरा पनि छैन, हाम्रो तरिकाको बारेमा पनि बताएको छैन र प्रकारको बारेमा पनि बताएको छैन। कोरियाको खिमजाङ बनाउने संस्कृति, खिमजाङ बनाउने संस्कृतिमा के के चाहिने छ भन्दा खिम्चीलाई एकैचोटिमा राखिएको हुन्छ, एकैचोटिमा राख्ने एउटा संस्कृति हो। परिवार अथवा छिमेकीहरू भेला भएर सँगै बनाइएको हुन्छ। यो बनाइसकेपछि खुसीलाई अथवा आत्मीयतालाई बाँड्नको लागि पनि प्रयोग गरिएको हुन्छ भनेर बताएको छ। यानि एन्सर नम्बर 3 है। 18 नम्बर हेर्नु त, फेक्पाजम डिपार्टमेन्ट स्टोर भनेर भन्छ। फिनुइजन 24 घन्टा खोल्ने पसल। यागुक भनेको हाम्रो औषधि पसल भयो। थिङवन भनेको हस्पिटल। विसा वे भनेको डक्टरको, विसा ए डक्टरको। छबाङजङ उल भनेको डक्टरी रिपोर्टलाई, खाजीको भनेको लिएर, डक्टरले बनाएको डक्टरी रिपोर्ट छ त्यो रिपोर्टलाई लिएर, खास भनेको गएर, यागुल भनेको औषधिलाई, सागना भनेको किन्ने अथवा छुन्साङ ए भनेको लक्षणमा, मासनुन भनेको मिल्ने, लक्षण अनुसार मिल्ने, यागुल भनेको औषधिलाई, खुइ हालसु नुन भनेको खरिद गर्न सक्ने, खुइ भादा भनेको खरिद गर्नु, हालसु इत्ता के अरे उल्सु इत्ता भनेको नसकिन्छ भन्ने ग्रामर भयो। के अरे खरिद गर्न सक्ने, नुन भनेको ने गर्न सक्ने, खोतिनिदा ठाउँ हो।
डक्टरले बनाएको डक्टरी रिपोर्टलाई लिएर गएर औषधि किन्न सकिन्छ अथवा लक्षणमा आफ्नो लक्षणमा कस्तो लक्षणहरू देखा परेको छ त्यो लक्षण अनुसार औषधि किन्न सक्ने गरी बनाइएको ठाउँ छ भनेर भनेको छ। अनि औषधि किन्न सक्ने ठाउँलाई के भनिएको हुन्छ? हस्पिटल चाहिँ डक्टरको हुन्छ, डक्टरमा जाने भन्ने कुराकानी अथवा उपचार गर्न जाने भन्ने कुरा। हामीलाई औषधि चाहिँ किन्नुपर्ने ठाउँ चाहिँ के हो भनेर चाहिँ, अनि किन्न सक्ने ठाउँलाई चाहिँ के भनिएको हुन्छ भनेर बताएको छ। अनि किन्न सक्ने ठाउँलाई नर्मली भयो या औषधि पसल। अनि एन्सर नम्बर 3। ल यसो यो पढ्नु त, यसको यहाँ ठ्याक्कै देखाउन चाहिँ मिल्दैन, हल्का पढ्नु त। खिचुक्सा मिल्ने नै कुरा नै भनेको छ, मिल्ने कुरा हेर्नु है। खिचुक्सा भनेको हाम्रो होस्टेल भयो, सिङ्गल भनेको जीवनयापनको, ख्युचिक भनेको नियम, होस्टेलभित्रको जीवनयापनको नियम। फार्म भनेको राति 10 भनेर लेखेको छ, सी भनेको समय भयो 10 बजे, इहु एनुन भनेको भइसकेपछि 10 बजिसकेपछि सेताकी रुल कपडा धुने मेसिनलाई सायङाल्सु अप्सन्दा प्रयोग गर्न सकिँदैन। यानि रातिको 10 बजिसकेपछि हामीहरूले चाहिँ कपडा धुने मेसिनलाई प्रयोग गर्न सकिँदैन भनेर बताएको छ। 2 नम्बरमा वे भनेको बाहिरी, फुइन भनेको बाहिरी व्यक्तिहरूलाई चाहिँ खिसुक्सा एनुन भनेको होस्टेलमा थुर ओल्सु के अरे थुर ओल्सु अप्सन्दा ल्याउन सक्दैन अथवा प्रवेश गर्न सक्दैनन्। बाहिरी व्यक्तिहरू चाहिँ होस्टेलमा चाहिँ प्रवेश गर्न चाहिँ सकेका हुँदैनन्। फाङ भनेको कोठा, आनेसनुन भनेको भित्र चाहिँ, योरिरुल भनेको खानालाई, हामिन भनेको गऱ्यो भने आन्थमिदा हुँदैन, कोठाभित्र चाहिँ खाना बनाएको चाहिँ हुँदैन। यानि हामीलाई सम्झिनु पर्ने कुरा एउटा, 10 बजेपछि कपडा धुने मेसिन चलाउन सकिँदैन, बाहिरी व्यक्ति होस्टेलमा चाहिँ आउन सक्दैनन्, अनि 10 बजे अनि हाम्रो कोठामा चाहिँ खाना बनाउन सकिँदैन, यति कुरा है। त्यो सम्झेर यसलाई भन्नु त एन्सर कति छ होला? जहाँसम्म एकदम सजिलै छ, मिलाउनु भयो होला। ल नात इनुन भनेको दिउँसोमा चाहिँ सेथाकिरुल भनेको कपडा धुने मेसिनलाई साइङाल्सु अप्सन्दा प्रयोग गर्न सकिएको हुँदैन। दिउँसोमा कपडा धुने मेसिनलाई प्रयोग गर्न सकिँदैन, रातिको 10 बजेपछि प्रयोग गर्न सकिँदैन, दिउँसोमा प्रयोग गर्न सकिन्छ। काट्न पाइयो। पाङ भनेको कोठा, आनेस भनेको भित्र, उन्सिकुल भनेको खानालाई मालदुल मेन आन्थिन्दा बनायो भने हुँदैन, के अरे कोठाभित्र चाहिँ खाना बनायो भने हुँदैन, जहाँ मिल्छ हाम्रो यो। सिङ्गुरुल भनेको साथीलाई, खिचुसारो भनेको होस्टेलमा, थेर्य ओल्सु अप्सु के अरे थेर्य ओल्सु थेरिदा भनेको लिनु अनि ओदा भनेको आउनुभयो, थेर्य ओल्सु इस्सुमिदा भनेको ल्याउन सकिन्छ। साथीलाई चाहिँ होस्टेलमा ल्याउन सकिएको हुन्छ भनेर चाहिँ साथीलाई होस्टेलमा ल्याउन सक्दैन, बाहिरी व्यक्तिलाई चाहिँ होस्टेलमा ल्याउन सकिँदैन भनेर बताएको थियो। यो पनि काट्नु भयो। फार्म भनेको राति 11 भनेर लेखेको छ, सिए भनेको बजे 11 बजे, पाल्ने रुल भनेको कपडालाई हेदो थुनिँदा कपडा धोए पनि हुन्छ। रातिको 10 बजेपछि हामीले के गर्न सकिँदैन, कपडा धुन सकिँदैन। यहाँनिर चाहिँ हामीले यो पनि काट्न मिल्छ। कोठामा चाहिँ खानेकुरा बनायो भने हुँदैन, यानि एन्सर नम्बर 2 है, एकदम नर्मल। ल यो 28 लेसनतिरबाट छ होला, 28 29तिरबाट यसो हेर्नु त। हाङ्गुगोए कोरियाको शिक्षा खाना एजल एनुन भनेको एजल एसनुन भनेको मर्यादामा चाहिँ अरिनी भनेको ठुला बडा, मन्ज भनेको ठुला बडाले, मन्ज भनेको पहिला, सुजरुल भनेको चम्चा प्लस चपस्टिकलाई, थुल्दा भनेको उठाउनु, नुन उन हुए भनेको ए भन्ने ग्रामर भयो, थुन हुए भनेको उठाइसकेपछि, शिक्षा रुल भनेको खानालाई सिजा घेया हाप्निँदा सुरुवात गर्नुपर्दछ, फाप क्रुसुल भातको कचौरालाई, सोने भनेको हातमा, थुल्गो भनेको उठाएर, मगजी अनुम्य खानु हुँदैन। भातको कचौरालाई चाहिँ हातले उठाएर चाहिँ हातमा उठाएर खानु हुँदैन, यसरी उठाएर चाहिँ खानु भएन। सुत्कारा भनेको चम्चा, गुवा भनेको र, छतकाराकुल भनेको चोबिस्टिकलाई, हान भनेको एक, सोने भनेको हातमा, थौसी भनेको एकै समयमा एउटै हातले एकै समयमा, थुल्जी आनुन भनेको नउठाउने कुरा, थुल्दा भनेको उठाउनु, जियान्था भनेको नेगेटिभ ग्रामर भयो, नुन गसी भनेको हाम्रो ने कुरा, चुस्निँदा राम्रो हुन्छ। एकै समयमा चाहिँ उठाउनु हुँदैन, चम्चा प्लस चौबिसले चाहिँ एकै समयमा चाहिँ उठाउनु हुँदैन। शिक्षा रुल भनेको खानालाई, था भनेको सबै, माछिन हुए भनेको सकिसकेपछि, माछिन भनेको सक्नु, माछिन हुए नुन भनेको सकिसकेपछि, सायङहान भनेको प्रयोग गरेको, सुजरुल भनेको चम्चा प्लस चौबिस्टिकलाई, छौम भनेको पहिलो, जहाँ पहिलो थियो त्यो भन्न खोजेको, छारिए भनेको सिटमा नोसुविधा राख्नुपर्दछ। चम्चा प्लस चौबिस के अरे खानालाई सकेपछि प्रयोग गरिसकेपछि चम्चा प्लस चोपस्टिक पहिला जहाँ थियो त्यो स्थानमा गएर चाहिँ राख्नु पर्दछ भनेर बताएको छ। यो अनुसार हामीले हेर्नु पर्यो अरे। ल, था भनेको सबै, मगुन भनेको खाएको, सुजनुन भनेको चम्चा प्लस चोपस्टिक चाहिँ, सिक्था भनेको डाइनिङ टेबलको, उइए भनेको माथि, आमुतिना भनेको जतासुकै, थुप निदा भनेको राखिएको हुन्छ। सबै खाइसकेपछि तपाईँले चाहिँ चम्चा प्लस चोपस्टिकलाई डाइनिङ टेबलको माथिपट्टि जहाँ जहाँ मन लाग्यो त्यही गरेर राख्न सक्नुहुन्छ भनेर छ। जहाँ पहिलाको ठाउँ थियो त्यो ठाउँमा गएर राख्ने हो, जता पायो उतै चाहिँ राख्न सकिएको हुँदैन। अरिनी भनेको बच्चाले, शिक्षा रुल भनेको खानालाई सिजाक हागी छने भनेको सुरुवात गर्नुभन्दा पहिले, अब हाम्रो अरिनी भनेको ठुला बडाले, शिक्षा रुल भनेको खानालाई सिजाक हागी छने भनेको सुरुवात गर्नुभन्दा पहिले, मन्ज भनेको पहिला, मगदो थोप्निँदा खाए पनि हुन्छ। ठुला बडाले चाहिँ अब के भन्छ, ठुला बडाले खानालाई सुरुवात गर्नुभन्दा पहिला आफूले खाना खाए पनि हुन्छ भनेर भन्छ। आफूले खाना खान मिल्दैन नि त, पहिला के ठुला बडाले खाइसकेपछि भने त चम्चा प्लस चौबिसलाई उचाइसकेपछि बल्ल आफूले चाहिँ सुरुवात गर्ने हो भनेर बताएको छ। यो भन्न मिलेन। अब ठुला बडाले उठाउनुभन्दा पहिला आफूले खाना खानुहोस् भनेर बताएको यसले। फाप खुर्सु, फाप भनेको भात, खुर्सु के अरे खुरुसुन भनेको कचौरालाई, भातको कचौरालाई थुल्गो भनेको उठाएर, मगुन गसी भनेको खानेकुरा एउई इम्निदा शिष्टाचार हो। भातको कचौराले उठाएर खानेकुरा शिष्टाचार हो भनेर भन्छ। भातको कचौराले उठाएर खायो भने पनि हुँदैन भनेर यो लाइनमा बताएको छ। यो पनि काट्न पाइयो। र सुद्गारक भनेको चम्चा प्लस सुद्गारक चम्चा, गुवा भनेको र छचकारक भनेको चोपस्टिक, चम्चा प्लस चोपस्टिकलाई थौसी भनेको एकै समयमा सायङ हाजी आन्सिन्दा प्रयोग गर्नु हुँदैन। चम्चा प्लस चोपस्टिकलाई एउटै समयमा प्रयोग गर्न सकिँदैन। चम्चा र चोपस्टिकलाई एउटा हातले एकै समयमा उठाउने नउठाउने कुरा चाहिँ राम्रो हुन्छ, यानि एकै समयमा प्रयोग गर्नु हुँदैन। भनेपछि एन्सर नम्बर 4 हो, भनेपछि एन्सर नम्बर 4 है। अनि एकदम सजिलो छ। यहाँसम्म कति मिलाउनु भयो ल कमेन्ट गर्नु त, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अनि यसो कमेन्ट गर्नु त। क्वेसन भनेको फाइनलमा पनि यस्तै यस्तै एकदम सजिलो क्वेसन आउने हो। मान्छेहरू आत्तिएको कारणले गर्दा, धेरै दिमाग लगाएको कारणले गर्दा, अब धेरै पढेको कारणले गर्दा बिग्रिन सक्छ। सो कारणले ठिक्क पढ्ने अनि नर्मल रूपमा क्वेसनहरू मिलाउन सक्ने भइन्छ नि, त्योभन्दा धेरै पढेर पनि काम लाग्दैन है। आउट अफहरू यताउता सरहरूले यताउता आउट अफहरू आउँछ यताउता भन्नुहुन्छ भने त्यो चाहिँ एउटा निश्चित ठाउँको लागि मात्र हो, एउटा नेपालको लागि मात्र हो। एचआरडीले बनाएको क्वेसनमा त्यस्तो हुँदैन। सो कारणले कहिलेकाहीँ आउँथ्यो भने अहिलेको टाइममा चाहिँ आउँदैन। हल्का क्वेसनहरू जस्तो किताबमा छ, किताबमा भएको मिनिङहरू हुन्छ, मिनिङहरू चाहिँ पूर्ण रूपमा जान्ने, मिनिङभन्दा किताबमा लेखेको मिनिङभन्दा एउटा मिनिङ पनि बाहिरै चाहिँ हेर्नु हुँदैन। मैले जाने अनुसार तपाईँले चाहिँ त्यहीँमै चल्नु होला। ल लिसनिङ हेर्दै गर्नु त। अनि हामीहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु त ल।
안녕하십니까. 우리 학원 딥학원입니다. 시험에 참석하신 모든 분들께 좋은 결과를 하시기를 바랍니다. 딥 선생님입니다.
21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
ल हेर्नु है, 21 नम्बरको के भन्छ।
21번. 저는 베트남 사람입니다. 저는 베트남 사람입니다.
म चाहिँ भियतनामको मान्छे हो भन्छ, यानि एन्सर नम्बर 1 भयो। इन्सा भनेको हाम्रो अभिवादन, नारा देश, हुइजा भनेको कुर्ची भइहाल्यो, यानि एन्सर नम्बर 1 है। ल 22 मा जाउँ त।
22번.
저는 친구하고 같이 영화를 봤습니다. 저는 친구하고 같이 영화를 봤습니다.
के भन्छ? छनन चिङ्गुआको खाची 영화를 पोसियो त भने होइन, अनि फोगोसी भयो यो पनि भनेको छैन। फास्सय भनेको फास्सुमिदा। अब यस्तो लिसनिङमा चाहिँ एकदम क्लियर गरेर सुन्नुपर्ने हुन्छ है। अब हामीले यहाँ फास्सुमिदा भनेको थियो, अब झुकेर तपाईँहरू लगाउनु भयो होला बिहानतिर क्लासमा चाहिँ फास्सय लगाइनु पनि भएको थियो। अब यहाँ फास्सुमिदा भनेको चाहिँ एन्सर नम्बर 3 है। म चाहिँ साथीसँग सँगै फिल्म चाहिँ हेरेको थिएँ भन्ने कुरामा चाहिँ फास्सुमिदाको प्रयोग गरेको छ, फास्सयको चाहिँ प्रयोग गरेको है। एन्सर नम्बर 3। क्वेसनहरू क्लासमा बढ्ने बेला स्पिकरमा हल्का साउन्ड फरक आउन सक्छ, त्यो कारण एकदम क्लियर भएर अरूले डिस्टर्ब नगर्ने तरिकाबाट यसो हेरिदिनु होला है क्लासमा भएको स्टुडेन्टहरूले चाहिँ।
23번 택시입니다. 택시입니다.
ट्याक्सी भनेर भन्छ। अब ट्याक्सी हाम्रो 1 नम्बरमा भइसक्यो, 2 नम्बरको बस, 3 नम्बरको हाम्रो के अरे कुर्सी भयो, यो 4 नम्बरको हाम्रो फारेथु है, फारेथु भयो। 24 नम्बर
24번 인터넷입니다. 인터넷입니다.
Internet इन्टरनेट हो भनेर भन्छ। इमेल भयो हाम्रो, यो इमेल भयो, यो इन्टरनेट भइहाल्यो, यो हाम्रो टी सर्ट भइहाल्यो, यो हाम्रो वाइफाई भयो है। अनि एन्सर नम्बर 2 है।
25번 바가지입니다.
फागा चाहिँ कति नम्बरमा रहेको छ? फागा चाहिँ हाम्रो 4 नम्बर।
바가지입니다.
फागा चाहिँ हाम्रो यो हाम्रो हाँस भइहाल्यो, त्यसपछि हाम्रो कुर्सी भइहाल्यो, यो हाम्रो के अरे पराल भइहाल्यो, खन्चो यानि पराल भयो, हुइजी भयो, त्यो चाहिँ हाम्रो हाँस भयो है। 26 नम्बर हेर्नु त।
26번 인사를 하고 있습니다. 인사를 하고 있습니다.
इन्सारुल हागो स्मिता के भनिरहेको छ, के गरिरहेको छ? अभिवादन गरिरहेको छ भनेर भन्छ। अनि अभिवादन गरेको चित्र नम्बर 1 भइहाल्यो। यहाँ चाहिँ हाम्रो सपिङ आधा, अब मुलगन छुगो स्मिता। अब यहाँ हाम्रो के अरे कोची थाल्लागो भनेर हामीले थाल्लादा भनेर पढेका थिएन, यानि लेसन 26मा, लेसन 26को चित्र कोची थाल्लादा है। अनि हाम्रो के अरे ऊ चाहिँ यहाँ जोडाइरहेको टिचरहरूले दिएको अवस्थामा
27번 성묘를 하고 있습니다. 성묘를 하고 있습니다.
संयमहरू लागु स्मिता चियानमा गएर प्रार्थना गर्दैछ भनेर चाहिँ यो चाहिँ हामीले लेसन कति 26 27मा पढ्यो होला होइन। सरू लागु स्मिता ढोक गरिरहेको छ, झुकेर गरिरहेको थियो नि त हाम्रो त्यो के गर्ने बेलामा अरे के अरे छेसा गर्ने बेलामा, छार्रे गर्ने बेलामा झुकेर गरिरहेको थियो नि, त्यसको चित्र भयो। सरू लागु स्मिता। सेबेथोनोल फातको स्मिता, सेबेथोनोल चुतको चुगो स्मिता, यानि हाम्रो नयाँ वर्षमा पाइने दक्षिणा भयो, दक्षिणा। सम्य आगो स्मिता यानि चियानमा गएर हाम्रो के अरे तीर्थना के अरे प्रार्थना गर्ने कुराकानी भयो। अनि 4 नम्बरमा पूर्णिमके मान्यता भन्ने चित्रहरू पढ्नुभएको थियो नि, त्यहाँबाट आएको है। 28 नम्बर
28번 넥타이를 매고 있습니다. 넥타이를 매고 있습니다.
नेकथाइरुल मेगो स्मिता टाई लगाएको छ भनेर भन्छ, टाई चाहिँ लगाइरहेको छ। अब तपाईँले यहाँ सिफरुल ओल्लिदा हो, यो खारा इप्ता हो, हामीले खारा इप्ता भनेर पढेका छौँ। नेकथाई रुल यो हाम्रो फुल्दा हो, फुल्दाको चित्र है, झुकिन नझुकिनुलाई फुल्दाको चित्र हो। यो नेकथाई रुल मेगो सुन्दा यहाँनिर हाम्रो चित्र हाम्रो लेसन हाम्रो 32मा पढेको थियौँ, त्यो चित्रबाट लिएर यहाँनिर यो चाहिँ हाम्रो नेकथाई लगाइरहेको छ। अनि यो चाहिँ हाम्रो के अरे नेकथाई टाइलाई फुकाइरहेको छ। यो खारा इप्ता कपडाहरू चेन्ज गरेको बेलामा यो चाहिँ हाम्रो के अरे चेन चाहिँ माथितिर लगाएको छिपरुल ओल्लिँदा भन्ने चित्रमा है। अब 29 नम्बर यहाँ चाहिँ एकदम सजिलो थियो, सबै मिलाउनु भयो होला अहिलेसम्मको चाहिँ आशा छ। ल अब ब्लाइन्ड लिसनिङ यसो हेर्नु त,
29번. 잠깐만요. 작업할 때는 작업복에 지퍼를 올려야 합니까? 잠깐만요. 작업할 때는 작업복에 지퍼를 올려야 합니까?
एकैछिन मात्र काम गर्ने बेलामा चेन चाहिँ माथि लिएर जानु पर्दछ है।
1번. 얼른 지퍼를 올릴게요. 얼른 지퍼를 올릴게요.
इलबन भनेर बताएको छ। अल्लुन भनेको तुरुन्तै, छिपो भनेको चेन, ओल्लिल भनेको लगाउने चाहिँ तुरुन्तै चेन चाहिँ माथितिर लिएर आन्छु अथवा लगाउने छु। अनि एन्सर नम्बर 1,
2번. 빨리 옷을 가져올게요. 빨리 옷을 가져올게요.
छिट्टो नै कपडा लिएर आउनेछु भन्न मिलेन,
3번. 금방 작업복을 입을게요.
तुरुन्तै काम गर्ने कपडा लगाउनेछु।
금방 작업복을 입을게요. 4번. 제가 신발을 빌려줄게요. 제가 신발을 빌려줄게요.
छेगा भनेको मैले जुत्ता चप्पललाई चाहिँ के अरे सापट्टि चाहिँ दिनेछु, म चाहिँ जुत्ता चप्पल चाहिँ सापट्टि दिनेछु है। अनि एन्सर नम्बर 1 है, एकैछिन मात्र चेन चाहिँ माथि लिएर जानुपर्दछ है, भर्खरै लिएर जानेछु है, एकैछिन मैले चाहिँ तुरुन्तै लिएर जानेछु भन्ने कुरामा एन्सर नम्बर 1, 29को 1। अब हामी 30मा
30번. 그렇게 크게 이야기하면 다른 사람들에게 피해를 줄 수 있어요. 그렇게 크게 이야기하면
त्यसरी ठुलो हुने गरी कुराकानी गऱ्यो भने
다른 사람들에게
अरू मानिसलाई
피해를 줄 수 있어요.
हानि पुग्न सक्दछ है।
1번. 제가 하겠습니다. 제가 하겠습니다.
मैले गर्नेछु यो चाहिँ भन्न मिलेन,
2번. 나중에 다시 올게요. 나중에 다시 올게요.
पछि फेरि आउनेछु यो पनि भन्न मिलेन है।
3번. 앞으로는 조심할게요. 앞으로는 조심할게요.
अबदेखिबाट चाहिँ म चाहिँ होसियार हुनेछु। अब त्यसरी ठुलो आवाजमा कुराकानी गऱ्यो भने हुँदैन भनेर भनेको थियो क्वेसनले चाहिँ। अब हामीले के भन्नु पर्यो त्यसमा चाहिँ अबदेखिबाट म चाहिँ होसियार हुनेछु, यानि एन्सर नम्बर 3 है।
4번. 그럼 다음에 뵙겠습니다.
त्यसो भए पछि भेटौँला।
그럼 다음에 뵙겠습니다.
एन्सर नम्बर हामीले 30को 3 लगाएर अब हामी एन्सर नम्बर क्वेसन नम्बर 31मा जानेछौँ।
31번. 죄송해요. 제가 오해를 했어요. 죄송해요.
제가 오해를 했어요.
माफ गर्नुहोस्, म भरममा परेको थिएँ।
1번. 그건 오해예요. 그건 오해예요.
त्यो भरम हो र।
2번. 벌써 화해를 했어요. 벌써 화해를 했어요.
पहिले मेलमिलाप गरिसकेको थिएँ।
3번. 오해를 풀려서 다행이에요. 오해를 풀려서 다행이에요.
एन्सर भन्नु कति नम्बर होला? भरम फुकाएमा चाहिँ राम्रो भयो भनेर भन्छ। म चाहिँ माफ गर्नुहोस्, म चाहिँ भरममा के अरे परेको थिएँ भनेर भन्छ। त्यति बेला चाहिँ के भन्दा भन्दा भरम फुकाएर चाहिँ राम्रो गर्नुभयो है। भरमबाट तपाईँ टाढा हुनुभएको कारणले गर्दा चाहिँ राम्रो छ है। एन्सर नम्बर 3 है। थाहा नि हो, राम्रो गर्नुभएछ।
4번. 빨리 화해했으면 좋겠습니다. 빨리 화해했으면 좋겠습니다.
तुरुन्तै हाम्रो मेलमिलाप गऱ्यो भने राम्रो हुनेछ। माफ गर्नुहोस्, म चाहिँ भरममा परेको थिएँ भन्दा एउटा के भनेछ भन्दा त्यो भरम हो र भनेर भनेको थियो। 2 नम्बरमा के भनेको थियो भन्दा पहिले नै भ्रम फुकाएको थिएँ, पहिले नै के अरे भ्रमलाई चाहिँ निवारण गरेको थिएँ अथवा चाहिँ भ्रम चाहिँ फुकाएको थिएँ। अनि 3 नम्बरमा के भन्छ भन्दा भ्रम फुकाएर चाहिँ राम्रो गर्यो, तपाईँ भ्रममा पर्नुभएको छ त्यो कुराबाट तपाईँ टाढा भएर राम्रो चाहिँ गर्नुभयो है। भ्रम मलाई चाहिँ माफ गरिदिनुहोस् भनेर भनेको छ नि, भ्रम फुकाएको कारणले हामीहरू चाहिँ अब मिल्न सक्छौँ भन्ने कुरामा एन्सर नम्बर 3 मिल्छ है। यसमा हल्का कन्फ्युज गराउने खालको एउटा यही नै थियो होला, योभन्दा अरू चाहिँ के थिएन है। एन्सर नम्बर 3 लगाएर हामी क्वेसन नम्बर कतिमा जान्छौँ भन्दा 32मा जानेछौँ। ल 32 सुन्नु त।
32번. 어떻게 오셨어요? 어떻게 오셨어요?
अतके ओससयो भनेर भनेको छ, अतके वायो भनेको छैन, अतके वासयो भनेर भनेको छैन, ओससयो भनेर भनेको छ है। सिधा उसिधा भन्ने ग्रामरको प्रयोग गरेको छ। अब यहाँ अतके वासयो भनेको भए कसरी आउनुभयो भन्ने कुरा हुन्थ्यो, अतके ओससयो के कति कामले चाहिँ पाल्नुभयो भन्ने कुरा है। यति बेला चाहिँ
1번. 약속에 늦었어요. 약속에 늦었어요.
बाचामा ढिला भयो, यो त भन्न मिलेन।
2번. 안내해드리세요.
जानकारी दिनुहोस्,
안내해드리세요.
यो पनि भन्न मिलेन। के कति कामले पाल्नुभयो भनेको थियो, जानकारी दिनुहोस् भन्न मिलेन।
3번. 방문을 하려고 왔거든요. 방문을 하려고 왔거든요.
फाङमुरुल के अरे वाराको ओत्गधुन्य भनेर भन्छ। भेटघाट गर्ने विचारले आएको हो नि त, के कति कामले पाल्नुभएको थियो नि त भन्ने बेलामा भेटघाट गर्ने विचारले म आएको थिएँ नि त भन्ने कुरामा एन्सर नम्बर 3 लगाइएको छ है।
4번. 사장님하고 약속을 했어요. 사장님하고 약속을 했어요.
साउजीसँग चाहिँ बाचा गरेको थिएँ भनेर भन्छ। के कति कामले आउनुभएको थियो भन्दा अब के अरे के कति कामले पाल्नुभएको थियो भनेर भन्छ। यहाँ चाहिँ भेटघाट गर्ने विचारले चाहिँ आएको थिएँ भन्ने कुरामा एन्सर नम्बर 3 लगाएर हामी क्वेसन नम्बर 33मा जानेछौँ।
अब लिसनिङको लागि चाहिँ यसको लागि अरू अप्सन हुँदैन, सुन्ने यसरी नै हो। अलि किताबको लागि कसरी जोड दिन सक्नुहुन्छ लिसनिङहरू गर्नको लागि, ब्लाइन्ड लिसनिङ गर्नको लागि। अब किताबभन्दा इष्ट कुरा त कुनै पनि हालतमा हेर्नु हुँदैन भनेर म चाहिँ भन्छु। किताबमा रहेको थेवाहरू छ अनि हाम्रो थुत्कीहरू रहेको छ, यिनीहरूलाई चाहिँ किताब बन्द गरेर साइडमा सुन्ने, त्यसले चाहिँ के भनेको छ त्यसलाई चाहिँ नेपालीमा पूर्ण रूपमा ट्रान्सफर गर्न सक्ने चाहिँ हुनुपर्ने हुन्छ। किताबको सबै थेवाहरूलाई पूर्ण रूपमा नेपालीमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ भने लिसनिङ चाहिँ हाम्रो ब्लाइन्ड लिसनिङ के पनि होइन है, एकदम सजिलो।
33번. 제가 선물을 준비할까요? 제가 선물을 준비할까요?
제가 선물을 준비할까요? मैले उपहार तयारी गरौँ कि, मैले उपहारको लागि केही कुराहरू तयारी गरौँ कि भनेर बताएको छ। अनि यहाँनिर किनौँ कि अथवा तयारी गरौँ कि भनेर बताएको छ। र सुनेर मिल्ने कुरा चाहिँ के छ त्यो कुरा चाहिँ हामीले लगाउनु पर्यो अरे। उपहार तयारी गरौँ कि भनेर भनेको थियो हो। अनि यो भनेको होइन, छेगा भनेको मैले, सन्मुरु भनेको उपहारलाई, सुन्बिहाल्कायो होइन मैले चाहिँ उपहार चाहिँ तयारी गर्छु भनेर भन्न मिलेन, मैले गरौँ कि भनेर भन्दै थियो। अनि होइन भनेर भन्ने मैले फेरि मैले गर्छु भन्न पनि मिलेन, अनि हुन्छ या नगर्नुहोस् भनेर भन्नुपर्ने थियो, यो चाहिँ हल्का मिलेन। ने भनेको हजुर, पोछी भनेको फुल, एफस भनेको राम्रो भएर, सासय भनेको किनेको थिएँ। उपहार तयारी गरौँ कि, मैले चाहिँ उपहार तयारी गरेको भन्दा हजुर फुल राम्रो भएर किनेको थिएँ। अझ यो सुहाएन कि गर्नुहोस् भनेर भन्नुपर्ने कि नगर्नुहोस् भनेर भन्नुपर्ने हो, यो भन्न मिलेन। 3 नम्बरमा भनेको आनियो भनेको होइन, उरी भनेको हामी, खाच्ची भनेको सँगै, सारा खायो किन्न छौँ है। मैले उपहार तयारी गरौँ कि भनेर भनेको छ, होइन हामीहरू चाहिँ सँगै गएर सामान चाहिँ किन्नुपर्दछ अथवा उपहार चाहिँ हामीहरूले सँगै गएर किन्नुपर्दछ है। अनि दुईजनाले नै हामीले सँगै चाहिँ तयारी गर्नुपर्दछ है भन्ने कुरामा इन्स नम्बर 3। र आनियो भनेको होइन, फेकुवा जमुन भनेको हाम्रो डिपार्टमेन्ट स्टोर चाहिँ, नमु भनेको एकदम धेरै, फिसायो भनेको महँगो छ। डिपार्टमेन्टमा चाहिँ सामान किन्ने कुरा चाहिँ एकदमै धेरै महँगो छ भनेर चाहिँ यो पनि भन्नु मिलेन। यस नम्बर 3 है। ल सजिलो छ यो पनि एकदम। ल हेर्नु त,
1번. 아니요. 제가 선물을 샀어요.
ल अघि नै बजिरहेको छ। ल सुन्नु,
아니요. 제가 선물을 샀어요. 2번. 네, 꽃이 예뻐서 샀어요. 네, 꽃이 예뻐서 샀어요. 3번. 아니요. 우리 같이 사러 가요. 아니요. 우리 같이 사러 가요. 4번. 아니요. 백화점은 너무 비싸요. 아니요. 백화점은 너무 비싸요.
ल 34 र 35 को यसो हेर्दै गर्नु त 2 मिनट जति।
नम्बर 34।
34번. 사장님, 사과 2개하고 주스 3잔 주세요. 네. 고객님, 봉투에 넣어 드릴까요? 사장님, 사과 2개하고 주스 3잔 주세요. 네. 고객님, 봉투에 넣어 드릴까요?
साउजी दुईवटा स्याउ दिनुहोस् र तिनवटा जुस दिनुहोस् भन्ने हाम्रो कुरा अरूमा यहाँ 1 र 2 भनेको छ, भन्न मिलेन। यहाँ 1 र 3 भनेको छ, यो पनि भन्न मिलेन। यहाँ 2 2 भनेर भनेको छ, यो भन्न मिलेन। हामीलाई के भन्छ, स्याउ चाहिँ दुईवटा र हाम्रो जुस चाहिँ तिनवटा दिनुहोस् भनेको थियो, यानि एन्सर नम्बर 4 भयो है। समय हेर्नु त,
35번. 회사에서 보통 점심을 12시에 먹는데요.
12시 먹는데요.
그런데 오늘 일이 많아서 12시 45분에 먹읍시다. 회사에서 보통 점심을 12시에 먹는데요. 그런데 오늘 일이 많아서 12시 45분에 먹읍시다.
सबैजनाले धेरै जसो क्लासमा 12 बजे भनेर एन्सर पक्का नै लगाउनु भएको थियो होला। पहिला चाहिँ हामीले पूर्ण रूपमा वाक्य चाहिँ पढ्नुपर्ने हुन्छ। वाक्य जबसम्म हामीले पूर्ण रूपमा पढ्दैनौँ तबसम्म हामीले कोही एन्सर चाहिँ पूर्ण रूपमा हामीले सुनेका हुँदैन, तबसम्म हामीले एन्सर चाहिँ कुनै पनि हालतमा लगाउनु हुन्न। वाक्य पूर्ण रूपमा सुनेर लगाउनु भएको थियो भने एकदम करेक्ट एन्सर लगाउनु भयो, वाक्य आदि सुनेर लगाउनु भयो भने एकदम गलत एन्सर लगाउनु भयो। यो चाहिँ भएको थियो। अब तपाईँहरूले यस्तो कोही कोही क्वेसनहरू मात्र हामीले झुकाइएको हुन्छ। अनि 33 नम्बरको यानि 32 नम्बरको हल्का रूपमा झुकाइएको थियो भने अब यहाँ रहेको हल्का यो रहेको छ। अब यहाँबाट हामीले के सिक्नु पर्दछ भने एकदम आत्तिएर चाहिँ इक्जाम चाहिँ दिने होइन, मैले चाहिँ मेरो लागि गर्ने, मेरो लागि गरिदिने अरू कोही पनि छैन भन्ने तरिकाले एकदम क्लियर रूपमा शान्तपूर्वक सुनेर चाहिँ गर्नुपर्ने हुन्छ है। के भनेको छ, कम्पनीमा चाहिँ दिउँसोको खाना खाने समय चाहिँ 12 बजे हो भनेर भनेको छ होला। यल थुसी ए मक्नुन्दे भनेको छ, दिउँसोको खाना खाने समय चाहिँ 12 बजे हो भनेर छ अरू दिनको लागि। आज चाहिँ व्यस्त भएको कारणले गर्दा एल थुसी सातजे ओ बुन ए भनेको छ, यानि 12 बजेर 45 मिनट जाँदा हामीहरूले चाहिँ खाना खाउँला अथवा दिउँसोको खाना खाउँला भनेर भनेको थियो। अनि एन्सर नम्बर हाम्रो कति होला? एन्सर नम्बर 1 है। एन्सर नम्बर 1। कसैले झुकेर 3 लगाउनु भयो भने हल्का मिस्टेक गर्नुभयो। अब यो चाहिँ यहाँ देखाउन मिल्दैन कि मिल्छ, मिल्छ, ओके। यहाँ 6 महिनाको कुराकानी गर्ने छ, पनि 6 महिनाको कुराकानी गर्ने छ, 5 महिना, 5 महिनाको कुराकानी। यहाँ हाम्रो 13मा गोरो लगाएको छ, अनि अर्को देखिन त देखेकै होला होइन। यहाँ चाहिँ हाम्रो 6मा लगाएको छ, यहाँ पनि हाम्रो 6मा लगाएको छ र यहाँ चाहिँ हाम्रो 13 है। अब भनेपछि यहाँ के भन्छ, यहाँ आइतबारको बारेमा कुराकानी भयो होला। ल हेरौँ है के भन्छ।
36번. 오늘은 6월입니다. 오늘은 2월의 두 번째 일요일입니다. 오늘은 6월입니다.
आज चाहिँ 6 महिना हो।
오늘은 2월의
आज चाहिँ यो महिनाको यी वले भनेको छ, 2 महिनातिर भनेको चाहिँ होइन, यो महिनाको भन्न खोजेको है।
두 번째 일요일입니다.
यो महिनाको 2 दिन 2 स्थानमा रहेको आइतबार परेको छ, यानि दोस्रो पञ्चेको यानि दोस्रो पटकको आइतबार हो भनेर भन्छ। 6 महिनाको दोस्रो पटकको आइतबार कतिमा छ अब हेर्नु पर्यो। 6 महिनाको पहिलो पटकको आइतबार हो यो। अब 6 महिनाको दोस्रो पटकको आइतबार यानि पहिलो पटक यहाँ पऱ्यो र दोस्रो पटकको आइतबार यानि 13 गते परेको छ, यानि एन्सर नम्बर 2 है। पातो हेर्न त हामीलाई सजिलैसँग आउँछ नि। ल यसो हेरौँ त, चित्रहरू देखिएको छ नि, क्लियर देखिएको छ भएन, यसभन्दा बढी जिम भएन। ल यागुकी अधि भयो, औषधि पसल चाहिँ कहाँ रहेको छ भनेर बताएको छ। ल
37번. 약국이 어디에 있습니까? 약국이 어디에 있습니까?
औषधि पसल कहाँ छ?
1번. 지하에 있습니다. 지하에 있습니다.
भूमिगत भित्र रहेको छ भने अनि हाम्रो भूमिगत 편의점 पर्यो, भएन।
2번. 2층에 있습니다.
2층에 있습니다. यानि दुई तल्लामा,
2층에 있습니다.
यानि दुई तल्लामा ठिक छ। यानि एन्सर नम्बर 2।
3번. 병원 위에 있습니다.
हस्पिटलको माथि भनेर भन्छ, हस्पिटलमा त कफी सप छ भन्न मिलेन।
병원 위에 있습니다. 4번. 건물이 밖에 있어요.
भवनको बाहिर छ भनेर भन्छ, भवनको बाहिर हाम्रो उछेको छ, हुलाक छ, पनि होइन।
건물이 밖에 있어요.
ल,
38번.
어디 가세요?
은행에 가요. 고향에 송금하려고요.
은행에요? 오늘은 일요일인데 고향으로 송금할 수 있어요?
네. 우리 동네 은행은 일하는 외국인들이 많아서 일요일에도 문을 열어요.
नामजानुन भनेको केटा चाहिँ वे भनेको किन, उनेङ्गे भनेको बैङ्कमा, खाप्निदा भनेको जान्छ, वान्जन हारेको हेको विनिमय गर्नको लागि जान्छ। अनि छिङ्गुरुल भनेको साथीलाई मान्नारेको हेयो, अब साथीलाई भेट्न बैङ्कमा जाने कुरा यसो मिल्छ जस्तो यो चाहिँ लाग्दैन। अनि थोङजाङ भनेको पासपोर्टलाई मान्दुरेको हेयो, अब बैङ्कमा चाहिँ किन जान्छ भन्दा पासपोर्ट बनाउने विचारले जान्छ कि। खोयाङ भनेको गाउँमा, थोनुल भनेको पैसालाई फोनेरेको हेयो, फोनेरेको पठाउने विचारले जान्छ भनेर भन्छ। एन्सर पक्का लगाइसक्नु भएको छ, एन्सर त्यही पनि सुन्नु है फेरि।
어디 가세요?
कहाँ जानुहुन्छ?
은행에 가요.
बैङ्कमा जान्छु।
고향에 송금하려고요.
गाउँमा पैसा पठाउने विचारले हो।
은행에요?
बैङ्क हो।
오늘은 일요일인데
आज आइतबार हो।
고향으로 송금할 수 있어요?
आज आइतबार हो तर पनि बैङ्कमा के अरे गाउँमा पैसा पठाउन सकिन्छ र?
네. 우리 동네 은행은
हाम्रो गाउँको बैङ्क चाहिँ त्यहाँ रहेको, यानि कोरियामा रहेको बैङ्क छ नि, त्यो बैङ्क चाहिँ भन्न खोजेको है। थोङ्ने भनेको गाउँ भयो नि त।
일하는 외국인들이 많아서
काम गर्ने कर्मचारीहरू धेरै भएर
일요일에도 문을 열어요.
आइतबार पनि ढोका खोलिएको हुन्छ। केटा चाहिँ किन जान्छ होला बैङ्कमा चाहिँ किन जाने केटा चाहिँ? अब गाउँमा पैसा पठाउने विचारले जाने हो भनेर भनेको छ। यानि एन्सर नम्बर 4 है,
39번.
Answer number 4। ल 39को पढ्नु त, एकदम सजिलो छ, ल पढ्नु त।
유진 씨, 같이 저녁 먹을래요?
미안해요. 내일이 어버이날이라서 선물 사러 가야 해요.
어버이날이요? 그게 무슨 날인데요?
어버이날은 부모님께 감사의 마음을 전하는 날이에요. 이날 부모님께 꽃을 달아드리고 선물도 드려요. 마두 씨 나라에도 어버이날이 있어요?
네. 그렇지만 네팔에는 어머니 날과 아버지의 날이 따로 있어요. 어버이날 이야기를 하니까 고향에 계시는 부모님이 보고 싶네요. 유진 씨, 같이 저녁 먹을래요?
युजिन 씨 सँगै बेलुकाको खाना खाने हो।
미안해요.
माफ गर्नुहोस्,
내일이 어버이날이라서
भोलि चाहिँ अभिभावक दिवस भएर
선물 사러 가야 해요.
उपहार किन्न जानुपर्दछ।
어버이날이요?
अरे हाम्रो अभिभावक दिवस।
그게 무슨 날인데요?
त्यो कुन दिन हो?
어버이날은 부모님께 감사의 마음을
अब के अरे हाम्रो अभिभावक दिवस चाहिँ 부모님께 बुवा आमालाई धन्यवाद दिने,
전하는 날이에요.
मनलाई व्यक्त गर्ने दिन हो।
이날 부모님께 꽃을 달아드리고
यो दिन भयो भने बुवा आमालाई फुल लगाइदिने, थाराथुरी फुल लगाइदिने र
선물도 드려요.
उपहार पनि दिन्छन्।
마두씨 나라에도 어버이날이 있어요?
तपाईँको देशमा पनि हाम्रो अभिभावक दिवस छ र?
네. 그렇지만 네팔에는
त्यस्तो भए तापनि, हजुर छ, त्यस्तो भए तापनि नेपाल भनेको नेपालै भइहाल्यो, हाम्रो देश भयो।
어머니 날과 아버지의 날이 따로 있어요.
के अरे हाम्रो के अरे अमनी नाल र अबजी नाल भनेर भन्छ, यानि मम्मीको मुख हेर्ने दिन र बुवाको मुख हेर्ने दिन चाहिँ तारो इसो भनेको छुट्टै छ।
어버이날 이야기를 하니까
के अरे हाम्रो अभिभावक दिवसको कुराकानी गर्नुभएकोले
고향에 계시는 부모님이 보고 싶네요.
गाउँमा रहेको बुवा आमालाई हेर्न मन पो लाग्दो रहेछ। ल यसो हेरौँ है। थु सारामुन दुई मानिसहरू चाहिँ ओनुल आज खाची भनेको सँगै छन्नेगुल भनेको बेलुकाको खाना मगुल कप निदा खान्छन् जस्तो छ। होइन भनेर केटीले मना गरिसकेको छ भनेपछि यो खान मिल्दैन, यो भन्न मिलेन, खान चाहिँ मिल्यो तर भन्न चाहिँ मिलेन है, भन्न मिलेन। नेपाली नेपालमा चाहिँ अ ब इ नाल भनेको अभिभावक दिवस, हाङ्गुकछरम भनेको कोरिया जस्तै हारुमान एक दिन मात्र छ, यानि हाम्रो दुई दिन छ, यो पनि भन्न मिलेन। एजानुन भनेको भोलि चाहिँ, एजानुन भनेको केटी चाहिँ, नेल भनेको भोलि, फुबोनिम्की भनेको बुवा आमालाई, थुरिन भनेको दिने, सनमुरुल भनेको उपहारलाई, सारा भनेको किन्न, खाया निदानको जानुपर्दछ। भोलि चाहिँ केटी चाहिँ उपहार किन्न जान्छ भनेर भन्थ्यो। भोलि बुवा आमाको मुख हेर्ने दिन परेको छ, आज चाहिँ उपहार दिन जानुपर्दछ, उपहार चाहिँ किन्न जानुपर्दछ भनेर भन्दै थियो। उपहार किन्न भोलि जाने होइन कि आज जाने हो? केटा चाहिँ या के अरे नामजानुन केटा चाहिँ इयागी हामेन्स कुरा गर्दै गर्दा कुरा गर्दै खोयाङे भनेको गाउँको, खेसिन भनेको रहनुभएको, गाउँमा रहनुभएको, फुमुनिम्की भनेको अभिभावकलाई पोगो सिफ हेर्दसुमिता हेर्न मन लागेको थियो। केटाले चाहिँ कुराकानी गर्दा गर्दै कुराकानी गर्ने बेलामा चाहिँ बुवा आमालाई हेर्न मन चाहिँ लागेको थियो अथवा भेट्न मन चाहिँ लागेको थियो भनेर भन्छ। हो केटाले चाहिँ भनेको थियो, यानि एन्सर नम्बर 4।
40번.
자야 씨, 돌잔치에 가봤어요?
네. 동료의 아기 돌잔치에 가봤어요.
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게 선물을 하고 싶은데 자야 씨는 뭘 선물했어요?
저는 아기 옷하고 장난감을 사줬는데 금반지를 주는 사람들도 있었어요.
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데 자야 씨가 좀 도와줄래요? 자야 씨, 돌잔치에 가봤어요?
छायासी थोलसान्सी भनेको पहिलो जन्मदिनको पार्टीमा गई हेर्नुभएको छ।
네. 동료의 아기 돌잔치에 가봤어요.
हजुर गई हेरेको छु, सहकर्मीको के अरे बच्चाको पहिलो जन्मदिनमा चाहिँ गएको छु भन्ने छ। यहाँ चाहिँ एक नम्बरमा के भन्छ, केटी चाहिँ पहिलो जन्मदिनको पार्टीमा चाहिँ गएको अनुभव छैन भनेर बताएको छ। यानि एक नम्बर एन्सर चाहिँ हाम्रो होइन, यो चाहिँ हामीले काट्न मिल्यो।
그래요? 저도 이번 주말에 돌잔치에 초대를 받았는데요.
म पनि यो पटकको शताब्दीमा पहिलो जन्मदिनको पार्टीको निवेदन चाहिँ पाएको थिएँ भनेर भन्छ। यानि केटाले चाहिँ यो हप्ताको शताब्दीमा पहिलो जन्मदिनको निवेदन चाहिँ पाएको थियो, पहिलो जन्मदिनमा हुने पार्टीको निवेदन पाएको थियो। एन्सर नम्बर 2 मिल्छ हो।
한국의 돌잔치는 어때요?
कोरियाको पहिलो जन्मदिनको पार्टी चाहिँ कस्तो हुन्छ?
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
अब बच्चालाई हाम्रो केही बधाई दिन्छन् र भात पनि सँगै खान्छन् भनेर बताएको छ।
아기에게 선물을 하고 싶은데
बच्चालाई चाहिँ के अरे उपहार दिन मन भएकोले
자야 씨는 뭘 선물했어요?
तपाईँले चाहिँ के उपहार गर्नुभएको थियो होला?
저는 아기 옷하고
म चाहिँ बच्चाको कपडा र
장난감을 사줬는데
के अरे छाङ्गाङ भनेको हाम्रो के छ भन्दाखेरि खेलौनालाई किनेर दिएको थिएँ।
금반지를 주는 사람들도
म चाहिँ हाम्रो के अरे कपडा अथवा आगी बच्चाको कपडा अथवा के भनेको थियो त्यो चाहिँ किनेर दिन्थेँ, तर पनि भनेर भन्छ। त्यसपछि
있었어요.
के अरे हाम्रो सुनको औँठी के अरे खुम्फान्चे भनेको सुनको औँठीलाई दिने मान्छेहरू पनि हुन्छन् भनेर बताएको छ। केटीले बच्चाले सुनको औँठी दिएको होइन कि अरूले दिएको, केटीले चाहिँ कपडाहरू दिन्थ्यो, सुनको औँठी दिने कुरा चाहिँ केटीले गरेको छैन।
그래요? 저도 예쁜 아기 옷을 선물하고 싶은데
म चाहिँ सुन्दर कपडा चाहिँ के अरे उपहार गर्न चाहेकोले
자야 씨가 좀 도와줄래요?
तपाईँले चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ कि? के भन्छ भन्दा अब हामी कहाँ थियौँ अरे, केटी चाहिँ आगी ए भनेको बच्चालाई के अरे खुम्फान्ची सुनको औँठी सन्मुल हेर्सिँदा उपहार गरेको थियो, सुनको औँठी उपहार गरेको थिएन, हाम्रो कपडाहरू उपहार गरेको थियो, अरूले भनेर भनेको थियो। अनि अरू व्यक्तिले चाहिँ सुनको औँठीहरू उपहार गर्ने मान्छेहरू पनि हुन्छन् भनेर बताएको छ। केटा चाहिँ हुन्छ इरास एक्लै भएर आगी भनेको बच्चाको ओसुल भनेको कपडाले साल र भनेको किन्न खालकप्ने जान्छ जस्तो छ। केटी एक्लै होइन कि केटा चाहिँ एक्लै भएर होइन, दुईवटा सँगै जान्छन् जस्तो छ है। भनेपछि हाम्रो एन्सर नम्बर कति भयो? केटाले चाहिँ यो हप्ताको शताब्दीमा पहिलो जन्मदिनको पार्टीको निवेदन चाहिँ पाएको थियो अनि एन्सर नम्बर 2 बताइयो। ल यसै गरी कति 40सम्म आउनेलाई कति मिलाउनु भयो? क्वेसनहरू त्यस्तो गाह्रो चाहिँ केही पनि थिएन ल, एक दुईवटा मात्र हो। फाइनलमा पनि एक दुईवटा भन्दा गाह्रो चाहिँ धेरै चाहिँ केही पनि आउँदैन। हल्का आफ्नो उच्चारणलाई गरियो भने हाम्रो पढ्ने तरिका हुन्छ नि, नेपाली पढ्ने तरिका एकदम बेस्ट छ भने तपाईँहरूको चाहिँ क्वेसनहरू चाहिँ पूर्ण रूपमा मिल्छ है। अनि हामी सेट 3 भ्यायौँ भने अब सेट 4 अर्को हप्ता लिएर फेरि उपस्थित हुनेछौँ। त्यति दिनको लागि चाहिँ म चाहिँ बिदा भएको। ल अरू चाहिँ।